ओके, बिफोर के हुन्छ भन्दाखेरि तपाईँको लिज लाइनको कुराहरू आउँथ्यो ल। बुझ्नु भने लिज लाइन भनेको चाहिँ के हो भन्दा एउटा डेडिकेटेड लाइन। कस्तो? जस्तै हामीले कहाँबाट इन्टरनेट लिन्छ? मेन भनेको जहिले पनि हामीले आइएसपीबाट इन्टरनेट लिन्छ ल। बुझ्नु भने इन्टरनेट सर्भिस प्रोभाइडरबाट लियो, ठिक छ। र अब यस्तो थुप्रै थुप्रै आइएसपीबाट इन्टरनेटहरू हामीले जुन आइएसपीबाट पनि लिन सकिन्छ। मानौ यो आइएसपी टूसँग र यो आइएसपी वान छ दुइटा, र यहाँनिर आइएसपी वानसँग चाहिँ तपाईँको के छ भन्दा एउटा हेड क्वार्टर कनेक्टेड छ ल। बुझ्नु भने यो के रहेछ तपाईँको? हेड क्वार्टर कनेक्टेड रहेछ ल, एचक्यू। र उसको ब्रान्च चाहिँ के छ तपाईँको? आइएसपी टूको थ्रुबाट कनेक्टेड छ ल। यो चाहिँ उसको के हो? ब्रान्च वान रहेछ ल। यहाँनिर यहाँबाट लिङ्क कनेक्ट भयो because this is a cloud, somewhere they are connected, interconnected छ ल यसमा चाहिँ। बुझ्नुभयो? यसमा चाहिँ भनेपछि के भयो भन्दाखेरि अब के हुन्छ, मेन टार्गेट भनेको जुन हाम्रो एउटा प्राइभेट नेटवर्क हुन्छ, त्यो एकदमै धेरै सेक्युर नेटवर्क हुन्छ र हाम्रो प्राइभेट नेटवर्क जहिले पनि, including just the private network मात्रैको कुरा गर्ने हो भने, ओके, प्राइभेट भनेको इन्टरनल नेटवर्कको मात्रै कुरा गर्ने हो भने। र हामीले अलरेडी हामीलाई के कन्सेप्ट थाहा छ, होइन, about the NAT and PAT. So हामीलाई के थाहा छ भन्दाखेरि हाम्रो private network will never go to the public one, होइन, पब्लिकसँग कम्युनिकेट गर्दैन। तर पब्लिक र पब्लिकको कुरा जुन छ त्यो, सरी, पब्लिक र पब्लिकको कुरा जुन छ, त्यो पब्लिक र पब्लिक इन्टरफेस के हुन्छ? कम्युनिकेट हुन्छ। त्यहाँनिर वर्ल्ड वाइडभरिको सबै पब्लिक नेटवर्कहरू के हुन्छ? एक आपसमा कम्युनिकेट हुन्छ ल। तर प्राइभेट नेटवर्क के हुन्छ? कम्युनिकेट हुँदैन। तर मानिलिउँ यहाँ तपाईँको एड्रेस एसाइन भएको छ एउटा कुनै पनि 10को रेन्ज एसाइन गरेर मैले 10.1.1 र 0/24 बिटै युज गर्नुभयो तपाईँले, because you don't have the much more devices, okay? And here you assign the one of the addresses like 172 dot तपाईँको 16.0.0/16 बिटै युज गर्नुभयो अन your branch side. हामीले प्राइभेट आइपी नै युज गर्ने प्लान गरेछौँ, ठिक छ। र तपाईँको पब्लिक आइपी एउटा सर्टेन दिएको हुन्छ ल। यो कन्टेक्समा के हुन्छ भन्दाखेरि before what you can do is that you can get a one of the lease line connection from your ISP ल। आइएसपीबाट के गर्न सकिन्छ? एउटा लिज लाइन कनेक्सन लिन सकिन्छ ल। के को लागि? तपाईँको एउटा डेडिकेटेड कनेक्सन गर्नको लागि ल। तर यो के हुन्छ? एक्सपेन्सिभ पर्छ ल। कसको लागि? टु इयर्स अर्गनाइजेसन। त्यही भएर हामी के चाहन्छौँ भन्दा we always want a connection from public network भनेको, पब्लिक नेटवर्क भनेको कुन हो तपाईँको? आइएसपीको थ्रुबाट ल, जुन अलरेडी एक्जिट भएको के छ तपाईँको? एउटा इन्टरनेट कनेक्सन छ ल। तर हामीलाई डेडिकेटेड लाइन लिनु छैन भने पनि, तर हामीले चाहिँ के छ भन्दाखेरि यहाँ भएको कुनै पनि एउटा रिसोर्स यहाँको रिसोर्ससँग के गर्नुपर्ने छ? कम्युनिकेट गराउनु पर्ने छ। यहाँको डिभाइसेसहरूले के गर्नुपर्ने छ? ब्रान्चको डिभाइसले यहाँको रिसोर्सलाई युटिलाइज गर्नुपर्ने छ ल। किन? अभियसली हेडक्वार्टर एन्ड ब्रान्च के हुन्छ तपाईँको? इन्टरकनेक्सन हुनुपर्ने हुन्छ ल। जहिले पनि कनेक्टेड हुनुपर्ने हुन्छ, रिसोर्सहरू युटिलाइज गर्नुपर्ने हुन्छ, सेयर गर्नुपर्ने हुन्छ, होइन? त्यो कन्टेक्स्ट आउँछ ल। भनेपछि इन्टरनेट कनेक्सन लिएर तपाईँको होल नेटवर्कलाई बाहिर पब्लिस पनि गर्न सक्ने एउटा अप्सन त्यो भयो। भनेपछि यो कन्डिसनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि there is a technology called the VPN भयो। र यो भनेको चाहिँ भिपिएन भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर हामी एउटा सेक्युर टनल क्रिएट गर्छौँ ल। तर त्यो टनल चाहिँ के हुन्छ? Itself it is a virtual. So एउटा के हुन्छ तपाईँको? Virtual, which is not a real one ल। बुझ्नुभयो नि? भनेपछि हामी के गर्छौँ एउटा नट यो भर्चुअल भनेको चाहिँ रियल होइन ल। भनेपछि एउटा भर्चुअल के गर्छौँ हामी? एउटा टनल क्रिएट गर्छौँ। टनल भनेको एउटा कनेक्सन क्रिएट गर्छौँ ल। यसमा के को ओभरमा? इन्टरनेटको ओभरमा। For what purpose? To make them as a private network. Private network बनाउनुको लागि के गर्छौँ? एउटा भर्चुअल कनेक्सन क्रिएट गर्छौँ, जसलाई भन्छ हामी टनल भनेर पनि भन्छौँ ल। र त्यतिखेरको कन्डिसनमा the main function is done by the IPsec, that is a secure connection ल। आइपिसेक प्रोटोकल युज हुन्छ ल यहाँनिर। यसको थ्रुबाट के गर्छौँ हामी? एउटा proper and secure and private connection create गर्छौँ ल। र अब हाम्रो ट्राफिक कहाँबाट फ्लो हुन्छ भन्दाखेरि now यो traffic will be flow from here. र हरेक ब्रान्च र तपाईँको हेडक्वार्टर या तपाईँको डिफ्रेन्ट पर्सनहरूले के गर्न सक्यो? तपाईँको यहाँको रिसोर्सलाई युटिलाइज गर्न सकिन्छ ल। जस्तै we know about the GRE concept. हामीले जुन जिआरईको कन्सेप्ट हेरेको छ, जिआरई भिपिएनको, सिमिलर टु that ल। तर त्यसमा भिपिएनको तपाईँको मेजर यहाँनिर टाइप्सहरू दिएको छ, दुईवटा टाइप्स। एउटा भनेको तपाईँको साइट टु साइट भिपिएन भन्छ, okay, site to site VPN. र अर्को आउँछ रिमोट एसेस ल, रिमोट एसेस भिपिएन भयो। अर्को के हुन्छ तपाईँको? Remote access VPN. Site to site भिपिएनलाई के पनि भनिन्छ भन्दा गेटवे टु गेटवे भिपिएन भनेर पनि भनिन्छ या राउटर टु राउटर भिपिएन भनेर पनि भनिन्छ ल। किन भन्दा this is a fix लोकेसनमा भएको हेडक्वार्टर र ब्रान्चको बिचमा गर्नुपर्ने हुन्छ। के चाहिँ साइट टु साइट भिपिएन चाहिँ ल।
Okay, site to site VPN चाहिँ केमा हुन्छ तपाईँको? फिक्स लोकेसनमा भएको हेडक्वार्टर र ब्रान्चको बिचमा चाहिँ गर्न सकिन्छ। अथवा तपाईँको डिफ्रेन्ट बिजनेस साइट्सहरूलाई कनेक्ट गर्नको लागि पनि भयो कि, because there can be a corporate organization हुनसक्छ। भनेपछि के भयो तपाईँको डिफ्रेन्ट बिजनेस साइट्सहरूलाई हामीले कनेक्ट गर्नको लागि के गर्न सकिन्छ? We can use the site to site VPN. यसमा चाहिँ के हुन्छ? सेक्युर टनल क्रिएट गर्ने बिट्विन your attach gateway ल, दुईवटा बिच। अनि आफ्नो प्राइभेट नेटवर्कलाई के गर्ने? Similar like to the GRE concept, त्यसको थ्रुबाट के गर्ने? कनेक्सन गराउने। तर यसमा चाहिँ के हुन्छ, के युज हुन्छ? Not simple as a GRE. यहाँ चाहिँ के हुन्छ तपाईँको आइपिसेकको थ्रुबाट हुन्छ ल। दुईवटा फेजेस हुन्छ। एउटा फेजेसमा चाहिँ के हुन्छ तपाईँको कनेक्सन क्रिएट गर्ने, अर्को फेजमा चाहिँ के भयो सेक्युरिटीहरू भयो होइन। त्यस पछाडि भनेको कुन मेथडबाट गर्ने, कस्तो कनेक्सन, त्यो पहिला सुरुमा फेज वानमा मेन्सन हुन्छ। सेकेन्डमा के हुन्छ तपाईँको प्याकेट फ्लो गर्ने हुन्छ ल। That was the task भयो। भनेपछि दुइटाको थ्रुबाट के गरिन्छ हामी कनेक्सन सेटअप गराइन्छ। त्यही भएर के हुन्छ साइट टु साइट भिपिएनमा चाहिँ you always required two of the अथवा थ्री अफ the या कतिवटा गर्नुपर्ने छ, त्यो अनुसारको पब्लिक आइपीहरू चाहिन्छ ल। तपाईँहरूले स्टेटिक पब्लिक आइपी चाहिन्छ र डेडिकेटेड डिभाइसेसहरू हुनु पर्यो। र यहाँ यो ब्रान्चबाट के गर्न सक्यो अब हेडक्वार्टरको रिसोर्सहरू युटिलाइज गर्न सक्यो थ्रु the tunnel ल। अर्को छ जुन रिमोट एसेस भिपिएन छ। रिमोट एसेस भिपिएन चाहिँ के हुन्छ भन्दाखेरि अहिलेको रिसेन्ट प्रेजेन्ट टाइममा चाहिँ it is more important, यो एकदमै धेरै पपुलर छ ल। किन भन्दाखेरि रिसेन्ट सिचुएसन अनुसार पनि, किन भन्दाखेरि रिमोट एसेस भिपिएनमा चाहिँ के हुन्छ भने there in a particular business site you have created a VPN, ठिक छ, रिमोट एसेस भिपिएन क्रिएट गरेको हुन्छ, सर्भर will be here. अनि के गरिन्छ क्लाइन्टहरूले चाहिँ जुनसुकै लोकेसनमा बसे पनि, इन्टरनेटको जुनसुकै तपाईँको सेक्टरमा बसे पनि उनीहरूको डिभाइसेसबाट, ठिक छ, मानौ this is your laptop, यहाँबाट के गर्न सकिन्छ क्लाइन्ट भिपिएन युज गरेर, क्लाइन्ट भिपिएन सफ्टवेयर हुन्छ ल, बुझ्नुभयो नि, रिमोट एसेसको सर्भर यहाँ भयो, क्लाइन्ट भिपिएन सफ्टवेयर युज गरेर सर्टेन एउटा क्रेडेन्सियलबाट, जुन सबै क्रेडेन्सियल केमा बनाएको हुन्छ यहाँनिर सेट गरेको हुन्छ, यो युजर नेम यो पासवर्ड यसरी लगइन गर्नुपर्ने हुन्छ भनेर। सो त्यो क्लाइन्टले के गर्न सक्यो यहाँबाट एसेस गर्न सक्यो by using a certain VPN client software अथवा भिपिएन क्लाइन्ट एप्लिकेसन ल। त्यसको थ्रुबाट के गर्न सकिन्छ यहाँदेखि एसेस गर्ने भयो र उसले के गर्ने भयो त्यहाँको रिसोर्सेसहरू जुन इन्टरनल प्राइभेट रिसोर्सहरू छ त्यसलाई युटिलाइज गर्न सक्छ ल। भनेपछि अहिले जति पनि होममा बसेर गरिरहनु भएको हुन्छ अथवा अर्गनाइजेसनले के गरेको हुन्छ फर that purpose चाहिँ they have setup the remote access VPN भयो। साइट टु साइट चाहिँ डेडिकेटेड भयो है, फिक्स्ड भयो ल साइट टु साइट चाहिँ। भनेपछि रिमोट एसेस चाहिँ के हुन्छ तपाईँको वर्ल्डभरि नै जहीँ बसे पनि तपाईँले एसेस गर्न सक्नुभयो।
म्याम
भन्नु त।
अनि यो अनि ओपन भिपिएनहरू भने चाहिँ कस्तो हो?
ओपन भिपिएन भनेको जस्ट लाइक the यस्तो होला। ओपन भिपिएन भनेको चाहिँ तपाईँहरूले के गर्नु चाहिँ एउटा रिमोट एसेस जस्तै जस्तै नै हो, किनभने तिनीहरूको पनि एउटा रिलेटेड सफ्टवेयरहरू हुन्छ। तपाईँले भन्न खोज्नुभएको ओपन भिपिएन भनेको जुन हामी भिपिएन डाउनलोड गरेर चलाउँछौँ, हामी के गर्छौँ एउटा एप्लिकेसनको थ्रुमा गर्छौँ ल।
त्यो डाउनलोड गरेर अनि त्यो
That is similar to the remote access भिपिएनहरू भयो। त्यही फिचर चाहिँ त्यस्तै हुने भयो, तर डेडिकेटेड एउटा तपाईँको रिलेटेड क्लाइन्टको लागि भएन, अरू हुन्छ तपाईँको जस्तै के भन्छ वेब भिपिएनहरू हुन्छ। हामीले युज गर्ने चाहिँ वेब भिपिएनहरू युज गर्छौँ ल नर्मली।
सेक्योर कति हुन्छ म्याम त्यस्तो?
सेक्युर यस्तो हुन्छ, सेक्युर कस्तो हुन्छ भन्दाखेरि जस्तै अघि मैले भने एउटा टनल एउटा तपाईँको के हुन्छ भर्चुअल एउटा नेटवर्कको थ्रुबाट गइरहेको हुन्छ। सो नर्मली जुन हाम्रो पब्लिकमा बसेर ट्राफिकहरूलाई इन्सपेक्ट गरिरहेको हुन्छ उनीहरूले त्यो ट्राफिकलाई क्याप्चर गर्न पाएन, एउटा सेक्युरिटी त्यो भयो। त्यसको प्लसमा पनि हामीले भिपिएन क्रिएट गरेपछि थुप्रै तपाईँको मेथड अफ सेक्युरिटीहरू हुन्छ, आइपिसेक सेक्युरिटी भयो, आइसेक्याम सेक्युरिटीहरू भयो, त्यो हामीले एप्लाई गर्छौँ कि त्यसको ओभरमा, बुझ्नुभयो नि। सो सेक्युरिटी हुने भयो। र अर्को कुरा भनेको चाहिँ के हुन्छ भने जस्तै अब भनौँ तपाईँको डेडिकेटेड एउटा सर्भरबाट तपाईँको ट्राफिक मुभ हुन्छ। सो अफ the person यदि नर्मल पर्सनले उनीहरूलाई इन्सपेक्ट गर्न सक्दैन, तर भिपिएन जुन सर्भरहरू हुन्छ त्यसको थ्रुबाट यदि कुनै पनि सेक्युरिटी फोर्सहरूको पर्सन्सहरूले या तपाईँको त्यो टाइममा चाह्यो भने चाहिँ उनीहरूले मोनिटर गर्न सक्छ ल, बुझ्नुभयो नि। होल इन्टरनेटको ट्राफिकहरूलाई जसले पनि मोनिटर गर्न सक्छ ल, अथोराइज पर्सन्सहरूले, not all but authorize पर्सनहरूले गर्न सक्छ। किन भन्दाखेरि तपाईँको चाहे त्यो भिपिएन युज गर्नुहोस्, चाहे त्यो तपाईँले like whatever service you use, के हुन्छ भिपिएन युज गर्दाखेरि पनि तपाईँको जुन टनल टु टनल एउटा ट्रान्सपोर्ट भइरहेको हुन्छ त्यसमा यो डेडिकेटेड हेडक्वार्टरले तपाईँको हरेक ट्राफिकहरूलाई मोनिटर गर्न सक्छ ल। त्यस्तै जुन रिमोट एसेस भिपिएन युज गरेको हुन्छ त्यो कन्टेक्समा जस्तै अब तपाईँले यहाँ युज गरिरहनु हुनसक्छ, यहाँको रिसोर्स युज गरिरहनु भएको हुनसक्छ ल। रिसोर्स युज गरुन्जेलसम्म मात्रै तपाईँ कनेक्ट हुने हो, तर यदि तपाईँको रिसोर्स युज नगर्दाखेरि तपाईँले फाल्टु जति पनि कनेक्सनहरू चलाउनुहुन्छ, यदि तपाईँको यसमा अप्सन्स छ, ओके, अप्सन्सहरू हुन्छ के भन्दाखेरि यदि तपाईँले रिलेटेड यहाँको युटिलाइज यहाँको रिसोर्सको लागि मात्रै उसलाई एसेस दिने, उसले पब्लिकली अरू कुराहरू चलाउँछ, जस्तै भिडियो डाउनलोड गर्नु पऱ्यो तपाईँले, फाल्टु के आफ्नो पर्सनल कुराहरू गर्नु पऱ्यो होइन, त्यसको लागि पनि यहाँको भिपिएन युज गर्न त मिल्यो। तर यदि यहाँको इन्टरनेटबाट फ्लो हुन चाह्यो भने हेडक्वार्टरले सबै तपाईँको ट्राफिक मोनिटर गर्न सक्छ ल। भनेपछि रिलेटेड तपाईँको सर्भरहरूले के गर्न सक्छ, ट्राफिक मोनिटर गरेर हेर्न सक्छ, इन्सपेक्ट गर्न सक्छ। सो त्यो कुरा चाहिँ छ। तर के हुन्छ भन्दाखेरि जुन हामीले भिपिएन युज गर्छौँ त्यो कन्टेक्समा चाहिँ के भयो भन्दा अरू पब्लिक नेटवर्कमा, अरू पब्लिक डोमेनमा अनअथराइज पर्सनहरूले चाहिँ तपाईँको ट्राफिकलाई के गर्न सकेन, इन्सपेक्ट गरेर हेर्न सकेन। That was the tax हो ल, त्यो चाहिँ हो, बुझ्नुभयो नि। भनेपछि हामीले अब जुन भिपिएन चलाइरहेको हुन्छ त्यसमा प्रब्लम आयो भने त will go and assess to that होइन, त्यसमा हामी हेर्ने भयो, सो त्यो सजिलो भयो। तर नर्मली अरू कन्टेक्समा चाहिँ भिपिएन भनेको एउटा सेक्युर कनेक्सन हुन्छ ल। नर्मली अरू बेसिसमा जुन हामी भिपिएनहरू युज गर्छौँ that is a secure connection. But अघि मैले भनिहालेँ सर्भरहरूले चाह्यो भने they can go for that ल, त्यो चाहिँ गर्न सक्छ। बुझ्नुभयो तपाईँहरूले दुईवटा टु टाइप अफ भिपिएनहरू। भनेपछि जुन यदि डेडिकेटेड कनेक्सन चाहिन्छ हेडक्वार्टर टु ब्रान्चमा या तपाईँको मल्टिपल ब्रान्चेसहरूमा भने you can go for the site to site VPN। अनि यस्तो जुन अहिले होममा होम बेसिसको घरमा बसेर काम गर्ने भन्नेहरू हुन्छ होइन, एउटा कुनै पनि अर्गनाइजेसनको रिसोर्सहरू युटिलाइज गर्न चाहन्छ, त्यो टाइममा चाहिँ हामी केमा जान्छौँ, रिमोट एसेस भिपिएनहरूतिर जान्छौँ। यो बेसिस हुन्छ। बुझ्नुभयो तपाईँले यो? So let me go through here. यसमा भिपिएन गर्दाखेरि भनेको जुन एउटा इन्टरनेट कनेक्सन सेटअपहरूको कुरा छ, डिफ्रेन्ट डिफ्रेन्ट आइएसपी बिचको कम्युनिकेसनहरू छ, त्यो अलरेडी पब्लिक एक्जिट तपाईँको कनेक्सन हुन्छ ल त्यसमा, त्यसको ओभरमा मात्रै हामीले के गर्ने हो, हाम्रो प्राइभेट नेटवर्क सेटअप गर्ने हो। सो त्यो कन्टेक्समा जुन एउटा पब्लिक नेटवर्क बनाउने काम के हुन्छ, तपाईँको डिफ्रेन्ट आइएसपीहरूको काम हुन्छ। There you don't require a dedicated connection, dedicated connection चाहिँदैन, जुनैबाट आइएसपीबाट लिए पनि हुन्छ तपाईँहरूले इन्टरनेट कनेक्सन ल, because you can get the any of the internet connection from your ISP, त्यो प्रब्लम भएन ल। त्यसको लागि चाहिँ जस्ट भिपिएनको फिचर मात्रै इनेबल गर्ने हो त्यसको ओभरमा। So let me go to the BGP now. बिजिपीमा चाहिँ के हुन्छ भन्दाखेरि बिजिपीको कन्सेप्ट भनेको चाहिँ मानौ you have one of the ISP, okay, एउटा के छ तपाईँको, एउटा आइएसपी छ। र आइएसपीले के गर्न सक्छ, there it can give a particular तपाईँको एउटा क्लाइन्ट हुनसक्छ ल। उसको क्लाइन्ट भन्दा एउटा मानौ यो कस्टमर एज रहेछ, सिई भन्छ ल नर्मली, बुझ्नुभयो नि। सी भनेको चाहिँ के भन्छ, कस्टमर एज भन्छ ल, भयो। र यसमा के हुन्छ, प्रोभाइडर भन्छ ल, प्रोभाइडर एज अथवा प्रोभाइडर भन्ने भयो ल। जस्तै यहाँनिर अर्को आइएसपी छ बिचमा पनि, कस्टमर एज भनेको चाहिँ कनेक्टेड टु the customer हो, पी भनेको प्रोभाइडर एज भनेको चाहिँ that is connected to the customer edge, र पी भनेको चाहिँ के हो तपाईँको नर्मली प्रोभाइडर मात्रै हो ल, यो चाहिँ कस्टमरसँग कनेक्टेड नभएको हो। अब यहाँ बुझौँ, जुन हाम्रो बिजिपी रन गर्नुपर्ने छ normally you can run the BGP like let me go over here. यो दुइटा इन्टरप्राइज अर्गनाइजेसन हो ल, बुझ्नुभयो नि। यो दुइटा के हो तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट इन्टरप्राइज अर्गनाइजेसन हो। यो कम्पनी ए रहेछ, CE1 भने कस्टमर एज 1 रहेछ, यो के रहेछ तपाईँको कस्टमर एज 2 रहेछ, यो पी राउटर हो ल। डिफ्रेन्ट डिफ्रेन्ट के छ तपाईँको यहाँनिर राउटरहरूको कनेक्सन छ, मानौ राउटर छ, here also you have use the router, okay like this one. यो एउटा इन्टरप्राइज अर्गनाइजेसन हो, they want to set up their own network by themself होइन, एउटा इन्टरनल के गर्न चाहन्छ, एउटा नेटवर्क सेटअप गर्न चाहन्छ, एउटा सेपरेट नेटवर्क सेट गर्न चाहन्छ। Okay, they get a link from your ISP होइन, रिलेटेड आइएसपी लिङ्कले पनि के गर्न चाहन्छ, they want to set up their own network. So कस्तो कस्तो टाइममा हामीले बिजिपी युज गर्ने भन्ने कुरा आउँछ ल। अब यहाँनिर भयो नर्मल क्लाइन्ट्सहरूको केसमा जुन यहाँबाट जब तपाईँको मानौँ यहाँ नर्मल एउटा क्लाइन्ट कनेक्ट गरेको छ, उसलाई तपाईँको बिजिपी चाहिँदैन ल त्यो कन्टेक्समा। The main thing is that whenever two टेलिकम्युनिकेसनहरू भयो होइन, या आइएसपीकै कुरा गर्ने भने वेनेभर दुईवटा आइएसपीले, it doesn't matter about the size, कति तपाईँको तिनीहरूको क्लाइन्ट्सहरू छ भन्ने कुरा म्याटर गर्दैन, तर whenever two different different ISP wants to get a link, दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट आइएसपीले के गर्छ, इन्टरनेट कनेक्सन अथवा एक्सचेन्ज गर्न चाहन्छ या लिङ्क लिन चाहन्छ, त्यो टाइममा there is no any option, you have to go through the BGP, BGP use गर्नै पर्छ ल, बुझ्नुभयो नि। अगाडिको कन्सेप्ट मैले थोरै यतानिर उयो गरेँ, के भन्दा जब हामीले इआइजिआरपी रन गरिरहेको थियो, ओके, हामीले के गरिरहेको थियो, इआइजिआरपी रन गरिरहेको थियो। इआइजिआरपी रन गरिरहँदाखेरि त्यहाँनिर एस नम्बरको कन्सेप्ट आएको थियो ल, अटोनोमस सिस्टम नम्बरको कन्सेप्ट आएको थियो। यहाँ तपाईँको के हुन्थ्यो, राउटरहरू हुन्थ्यो ल, थुप्रै राउटरहरू बिचमा हामीले के गर्थ्यौँ, इआइजिआरपी रन गर्थ्यौँ। तर कस्तो इआइजिआरपी रन गर्थ्यो भन्दाखेरि belong to the same AS number, AS number 100मै हुनुपर्थ्यो कि सबै, डिफ्रेन्ट डिफ्रेन्ट एस नम्बर हुन्थेन।
डिफ्रेन्ट एएस नम्बर बिच गरेर गर्दाखेरि पनि गरेको थियो हामीले। त्यसमा के हुन्थ्यो तपाईँको, त्यसले कम्युनिकेसन गर्दैन थियो कसलाई? Towards the other neighbor, okay. भनेपछि जुन आइजिपी प्रोटोकलहरू छ, त्यो आइजिपी प्रोटोकलहरूले भनेको चाहिँ के हुन्छ भन्दाखेरि एउटै मात्रै एएस नम्बर बिच फङ्सन गर्छ ल। तर BGP is the only one protocol जसले के गर्छ, एउटा एएसमा मात्रै होइन, यसले के गर्छ, एएस टु एसको पर्पजको लागि क्रिएट गरेको ल। भनेको एउटा अटोनोमस सिस्टम नम्बरदेखि लिएर अर्को अटोनोमस सिस्टम नम्बरमा उसले के गर्न सक्छ? कम्युनिकेसन गर्न सक्छ, नेबरसिप बनाउन सक्छ, रुट म्यानिपुलेसन गर्न सक्छ। तर जुन आइजिपी प्रोटोकलहरू छ, त्यसले के गर्छ तपाईँको, एउटा एएस नम्बरभित्र बसेर मात्रै काम गर्छ। तपाईँको राउटरहरू के हुनुपर्ने हुन्छ? यहाँनिर दुईवटा राउटर एट्याच छ भने यो जुन नेटवर्क हुन्छ, यो नेटवर्क एट्याचमेन्ट के हुनुपर्छ? जहिले पनि सेम एएसमा हुनु पर्यो कि दुइटै एडभर्टाइज भएको हुनु पर्यो सेम एएस नम्बरमा। यसले पनि एएस नम्बर 100 भनेर यसलाई एडभर्टाइज गरेको हुनु पर्यो, यसले पनि एएस नम्बर 100 भनेर यसलाई एडभर्टाइज गरेको हुनु पर्यो। अनि मात्रै के हुन्छ, दुइटा बिच नेबरसिप हुन्छ, रुट एक्सचेन्ज हुन्छ ल। तर बिजिपीको केसमा चाहिँ के हुन्छ भने यो जुन एउटा राउटर छ, यो राउटर केमा रन गर्न सक्छ तपाईँको? यो एएस नम्बर मानौ यसमा 100मा रन गर्यो। बिजिपीको पनि आफ्नै एएस नम्बरहरू हुन्छ तपाईँको 1देखि 65,535सम्म, ओके। अनि यसलाई के गर्न सकिन्छ? अर्कै एएस नम्बरमा रन गर्न सकिन्छ। जस्तै यसलाई मैले माने एएस नम्बर कतिमा, एएस नम्बर 200मा रन गर्न सकिन्छ। बुझ्नु भएन भनेपछि यो दुइटा बिच के गर्न सकिन्छ? नेबरसिप गर्न सकिन्छ ल। And you know one more thing, यहाँ बिचमा पी राउटर छ, पी राउटर छ, प्रोभाइडर मात्रै भन्छ। प्रोभाइडर राउटरमा चाहिँ किन बिजिपी रन नगरेको? यहाँनिर चाहिँ किन जस्ट के गरिरहेछ हामी? यहाँ पनि त लिङ्क त कनेक्सन चाहियो, डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्कहरू हुन्छ। यो डिफ्रेन्ट नेटवर्कमा किन कम्युनिकेसन गर्ने नगर्ने भन्दाखेरि चाहिँ, किन भन्दाखेरि यहाँदेखि यहाँसम्मको कनेक्सन हामीले के गर्न सकिन्छ? We can make a connection through any of the IGP protocol ल। जुनसुकै आइजिपी प्रोटोकलले पनि यहाँदेखि यहाँसम्मको कनेक्सन चाहिँ बनाउन सक्छ। भनेपछि बिजिपी भनेको कसरी रन हुन्छ भन्दाखेरि बिजिपी भनेको तपाईँको टिसिपीको प्रोटोकलको ओभरमा रन हुन्छ ल। टिसिपीले कसरी फङ्सन गर्छ भन्दा टिसिपीले थ्री वे ह्यान्डसेकको रूपमा फङ्सन गर्छ। भनेको सुरुमा एक्नोलेज गर्छ, सुरुमा एसओएन प्याकेट सेन्ड गर्छ, त्यस पछाडि उताबाट रिप्लाई आइसकेपछि एक्नोलेज हुन्छ र उसले पनि अर्को तपाईँको राउटरले पनि सिन प्याकेट सेन्ड गर्छ, अनि आफूले पनि यताबाट के गर्छ? एक्नोलेज गर्छ। थ्री वे स्टेप हुन्छ। यो म सो गर्छु अहिलेसम्म। भनेपछि यो तिनवटा यदि तपाईँको कुनै पनि एउटा इन्ड टु इन्ड कनेक्टिभिटी छ भने, एउटा सोर्सदेखि डेस्टिनेसनसम्म इन्ड टु एन्ड कनेक्टिभिटी छ भने अब त्यसको ओभरमा के हुन्छ तपाईँको? बिजिपी रन गर्न सक्छ ल। यदि टिसिपी कनेक्सन सेटअप भयो भने त्यसमा के हुनसक्छ? बिजिपीको प्रोसेस इनिसिएट हुनसक्छ। त्यही भएर यहाँदेखि यहाँसम्मको कनेक्सन तपाईँले जुनैबाट बनाएको छ भने पनि अब बिजिपी कहाँ यहाँ र यहाँ रन गर्न सकिन्छ ल। नर्मली प्रोभाइडर राउटरमा, प्रोभाइडर राउटर भनेको जस्ट प्रोभाइडर मात्रै, which is not connected to the clients भने त्यसमा बिजिपी रन गरिँदैन ल। भनेपछि प्रोभाइडर एज भनेको चाहिँ जो चाहिँ के हुन्छ, कस्टमर एजसँग कनेक्टेड भएको हुन्छ, त्यस्तो हामीले के गर्छौँ, राउटरहरू बिच चाहिँ बिजिपी युज गर्नुपर्ने हुन्छ ल, सेपरेट सेपरेट। भनेपछि अब कस्टमर एज यदि तपाईँको अघि मैले भनिहालेँ इन्टरप्राइज लेभल अर्गनाइजेसनहरू छ भने त्यो कन्टेक्समा पनि के गर्न सकिन्छ, आइएसपी टु कस्टमरसँग चाहिँ यसको तपाईँको डिफ्रेन्ट भनौँ न 6500 भनेर AS number option is there. So मैले यहाँ पनि के गर्न सकिन्छ, बिजिपी रन गर्न सकिन्छ ल। भनेपछि मेन मेन टार्गेट चाहिँ के के हुँदो रहेछ अहिले सिम्पल बुझ्नु पर्दाखेरि भनेको चाहिँ आइएसपी टु आइएसपीको जुन कनेक्सन लिएको हुन्छ उनीहरूले बिजिपी रन गरिहाल्छ हुन्छ। बिजिपीको एउटै एएस नम्बर रन गरेको हुँदैन, के गरेको हुन्छ, separate separate AS number run गरेको हुन्छ। यसले 100 रन गर्यो भने यसले कति गर्न सक्छ, 102 गर्न सक्छ। भयो, एउटा ट्याक्स त्यो भयो। अर्को भनेको के हुन्छ भन्दाखेरि यो जुन एएस नम्बर छ, ठिक छ, यो जुन तपाईँको बिजिपीको एएस नम्बरहरू छ, यो एएस नम्बर भनेको जस्तै हामीले इआइजिआरपी रन गर्यो, म एएस नम्बर 100 दिन चाहन्छु, मैले बिजिपी रन सरी अर्को एएस नम्बर अर्को नेटवर्कमा मैले इआइजिआरपी रन गरेँ त्यसमा 200 दिन चाहन्छु भने जस्तो हुँदैन ल। यसको लागि जुन बिजिपी रन गर्नुहुन्छ तपाईँले, बिजिपीको तपाईँको एएस नम्बरको लागि you have to register that number with the IANA. Register गरेको बिजिपीको एएस नम्बर रन गर्नुपर्ने हुन्छ ल। किन? It is just like the public IP जस्तो कि यो चाहिँ बुझ्नुभयो नि, पब्लिक डोमेनमा के हुन्छ यो रिकगनाइज हुन्छ ल एएस नम्बरहरू कुन बिजिपीको चाहिँ। जुन आइजिपी प्रोटोकलहरू हुन्छ त्यसको चाहिँ हुँदैन ल, तर बिजिपीको केसमा चाहिँ के हुन्छ तपाईँको पब्लिक नेटवर्कमा रिकगनाइज हुन्छ। त्यही भएर यो के हुन्छ रजिस्टर एएस नम्बरहरू मात्रै हामीले युज गर्नुपर्ने हुन्छ।
कुनै पनि आइएसपीले बिजिपी रन गर्दाखेरि त्यो ट्याक्स एउटा भयो। भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्क कनेक्ट गर्न, सरी, डिफ्रेन्ट डिफ्रेन्ट आइएसपी कनेक्ट गर्न, डिफ्रेन्ट डिफ्रेन्ट टेलिकम्युनिकेसनहरू कनेक्ट गर्न, होइन, टेलिकमहरू कम्युनिकेट गर्न, त्यो कन्टेक्समा के युज गरेको हुन्छ? बिजिपी रन गरेको हुन्छ ल। र अर्को कुरा भनेको बिजिपीको दुईवटा टाइप्सहरू छ ल। इटसेल्फ बिजिपीलाई इबिजिपी पनि भन्छ। त्यही पनि बिजिपीको दुईवटा टाइप्सहरू क्याटेगोरी गरेको छ। एउटा भन्छ आइबिजिपी भन्छ ल, अर्को भन्छ इबिजिपी भनेर भन्छ ल। ओके, आइबिजिपी भनेको चाहिँ इन्टरनल बिजिपी हो, इन्टरनल बोर्डर गेटवे प्रोटोकल हो ल। इबिजिपी भनेको चाहिँ एक्सटर्नल तपाईँको के हो, the exterior border gateway protocol हो। एक्सटेरियर बोर्डर गेटवे प्रोटोकल भनेको चाहिँ एएस टु एएस भनेको डिफ्रेन्ट डिफ्रेन्ट एएसमा यदि तपाईँ बिजिपी रन गर्नुहुन्छ भने, ओके, डिफ्रेन्ट डिफ्रेन्ट एएस बिच चाहिँ तपाईँले के गर्नुहुन्छ, बिजिपी रन गर्नुहुन्छ भने त्यसलाई के भन्छ? इबिजिपी भन्छ ल। आइबिजिपी भनेको चाहिँ कस्तो भन्दा यदि तपाईँको के छ, बिजिपीको तपाईँको थुप्रै फिचर्सहरू छ, एट्रिब्युट्सहरू छ, त्यो हामी डिस्कस गर्छौँ। यदि कुनै पनि अर्गनाइजेसन छ, उसको एउटा के छ, तपाईँको लार्ज नेटवर्क छ, लार्ज क्लाइन्ट्सहरू छ र त्यसको आफ्नो क्लाइन्ट्सहरूलाई म्यानेजमेन्ट गर्नको लागि, बुझ्नुभयो नि, आफ्नो नेटवर्कलाई म्यानेजमेन्ट गर्नको लागि यदि तपाईँको आइजिपी प्रोटोकलले सपोर्ट गरेन, आइजिपीको जुन फिचर्स, आइजिपीको तपाईँको त्यति धेरै फिचर्स छैन, होइन, कम्युनिकेसन गराउने, नेटवर्कहरू सेटअप गर्ने, त्यही कुराहरू भयो भनेपछि त्यो फिचरहरूले सपोर्ट गर्दैन भने that point you can use the IBGP also ल। यदि लार्ज रुटहरू छ र त्यसलाई म्यानिपुलेसन गर्नु पऱ्यो भने चाहिँ you and if you require BGP attributes, then you can go for the IBGP, internal BGP। Internal BGP भनेको चाहिँ यो भनेको चाहिँ तपाईँको सेम एएसमा होला, यो चाहिँ सेम एएसमा हो। यो चाहिँ के हो तपाईँको डिफ्रेन्ट एएसमा होला यो चाहिँ। So this is the case. यो दुईवटा टाइप्स अफ बिजिपीहरू छ होला हामीसँग। र अघि पनि मैले भने, बिजिपी रन गर्दाखेरि जहिले पनि एउटा के हुनुपर्छ, टिसिपी कनेक्सन सेटअप हुनुपर्ने हुन्छ ल। भनेको के हो भने जो दुईवटा बिच तपाईँले बिजिपी क्रिएट गर्नुहुँदैछ, त्यो दुईवटा बिच चाहिँ के हुनुपर्ने हुन्छ, कम्युनिकेसन हुनुपर्ने हुन्छ, सुरुमा इनिसियलाइज भएको हुनुपर्छ, अनि मात्रै के गर्न सकिन्छ, बिजिपी रन गर्न सकिन्छ ल। बिजिपीको हामीले नेबरसिप बनाउँदाखेरि, नेबरसिप भनेको दुईवटा अब राउटर, दुईवटा हामी नेबर भन्ने बित्तिकै के बुझ्छौँ, यहाँ एउटा राउटर छ, यहाँ अर्को राउटर छ, दुईवटा बिच बिजिपी रन गरेर नेबर भइहाल्यो भन्ने बुझ्छौँ ल। मैले अघि भने बिजिपीले के गर्छ तपाईँको एक होपमै भएकोसँग मात्रै नेबर क्रिएट गर्दैन कि, एक होपसम्म मात्रै भनेको डाइरेक्टली एट्याच भनौँ न, यहीँदेखि वान होप मात्रै भएकोमा नेबर क्रिएट गर्दैन ल। It can create the neighbor between the multiple hop away भएकोसँग पनि क्रिएट गर्न सक्छ कि एकैचोटि यहाँदेखि यहाँसम्म पनि हामीले के गर्न सकिन्छ, बिजिपीको नेबरसिप क्रिएट गर्न सकिन्छ। अघि मैले भनिहालेँ प्रोभाइडरहरूको कुरामा, प्रोभाइडर एजहरूको कुरामा होइन, त्यस्तो कन्टेक्समा हामीले क्रिएट गर्नु पऱ्यो भने चाहिँ what you can do is that त्यो कन्टेक्समा चाहिँ के हुन्छ भन्दा तपाईँको सबसे सुरुमा यहाँदेखि यहाँसम्म चाहिँ टिसिपी कनेक्सन सेटअप भएको हुनु पर्यो अनि बिजिपी रन हुन्छ ल। भनेको जे जुनै आइजिपी प्रोटोकल रन गरेर भए पनि यहाँदेखि यहाँसम्मको चाहिँ के हुनुपर्छ, कनेक्सन भइसके पछाडि त्यसको ओभरमा डाइरेक्टली बिजिपीले के गर्न सक्छ, नेबरसिप क्रिएट गर्न सक्छ ल। र यो मेथडलाई चाहिँ के भन्छ भने it is known as a indirect neighborship ल। अझ इन्डाइरेक्ट के हो, peers, peers or the neighbors, same thing, okay. Indirect peers भनेर भन्छ ल, अथवा इन्डाइरेक्ट नेबरसिप भनेर भन्छ ल यसलाई चाहिँ, अथवा इन्डाइरेक्ट पियरिङ भन्दा पनि भयो। यदि तपाईँको के छ डाइरेक्ट कनेक्सन, यहाँदेखि यहीँसम्म डाइरेक्टली कनेक्सन वान होपमै भएकोसँग हामीले के गर्छौँ, नेबरसिप गर्छौँ भने चाहिँ त्यसलाई चाहिँ के भन्छ, डाइरेक्ट नेबरसिप अथवा डाइरेक्ट पियरिङ भनेर भन्छ ल, डाइरेक्ट पियरिङ भनेर भन्छ। सो हामीले दुइटै तरिकाले गर्न सकिन्छ। डाइरेक्ट कनेक्सनको केसमा भनेको you don't require the के भन्छ टिसिपी कनेक्सन सेटअप भइहाल्छ because हामी सेम प्रिफिक्समा हुन्छौँ, प्रब्लम भएन होइन। तर इन्डाइरेक्टको केसमा चाहिँ you have to use the any of the protocol to make the connection between them, between the BGP running routers, त्यो केसमा चाहिँ हुन्छ ल। ओके, अनि जुन हाम्रो टेलिकम्युनिकेसनहरू हुन्छ, आइएसपीहरू हुन्छ, त्यो कन्डिसनमा चाहिँ के के रन गरेको हुन्छ, म्याक्सिममले हामीले एएसआर राउटरहरू युज गरेर आउँछ ल। र त्यसमा चाहिँ के हुन्छ तपाईँको बिजिपीको फिचरहरू सपोर्ट गर्छ। अस्ति पनि हामीले पढेको थियौँ रिगार्डिङ the router types, राउटरको टाइप्सहरू अगाडि हामीले पढेको छ, लुप ब्याकहरूको कुरा पढेको छ। सो यो एउटा तपाईँको सिनेरियो भयो, indirect peering, direct peering, IBGP, इबिजिपीहरू भयो ल, यो केसेसहरू भयो। अर्को कुरा आउँछ, जस्तै लास्ट टाइम हामीले के पढेको थियौँ भन्दाखेरि जस्तै लुप ब्याकहरू युज गर्ने गरिन्थ्यो। यसमा एउटा सर्टेन कन्सेप्ट पनि आउँछ, which is a loop back peering भनेर पनि आउँछ ल। लुप ब्याक बिजिपीमा लुकब्याक पियरिङ। ल, सर्टेन हामीले कन्सेप्ट मात्रै भयो नेबरसिप क्रिएट गर्दाखेरिको कन्टेक्समा। जस्तै हामीले लुकब्याक पियरिङ गर्नु पऱ्यो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि, किन लुकब्याक पियरिङ गरिन्छ भन्दा, here is a loopback, loopback 1 छ यहाँनिर, यहाँ लुकब्याक तपाईँको 0 छ। किन लुकब्याकसँग पियरिङ गर्नु पऱ्यो डाइरेक्ट के भन्छ लाइक फिजिकल इन्टरफेस हुँदा हुँदै भन्दा, किनभने लुकब्याकहरू भनेको के हुन्छ तपाईँको स्टेबल हुन्छ। ल, stable in the sense that they are the virtual links and normally के गर्ने भने हामी फिजिकल जस्तो तपाईँको अब कहिले डाउन हुने त्यो सम्भावना हुँदैन। ल, केमा? लुकब्याकहरूमा। जब तपाईँले यदि डाइरेक्ट नेबरसिप गर्नुहुन्छ with the physical interface, then के हुन्छ भने फिजिकल इन्टरफेस चाहिँ तपाईँको एट एनी टाइम डाउन हुने सक्ने सम्भावना हुन्छ। डाउन भए पनि तपाईँको यदि रिमुभ भयो भने तपाईँको त्यहाँको कन्फिगरेसनहरू रिमुभ हुनसक्छ। ल, त्यो कारणले चाहिँ हामी के गर्छौँ भन्दा लुकब्याक पेयरिङ गऱ्यो भने चाहिँ तपाईँको के हुन्छ, लिङ्क डाउन हुँदैन। ल, फिजिकल तपाईँको फेरि अर्को कुरा छ, फिजिकल जुन हाम्रो फिजिकल लिङ्क छ त्यो डाउन भयो भने त भइहाल्यो, प्रब्लम भएन। तर जुन हाम्रो लुकब्याकहरू छ त्यो कन्टेक्समा चाहिँ के हुन्छ, लुकब्याकहरू चाहिँ डाउन हुँदैन। र अर्को कन्टेक्स के पनि हुन्छ भन्दाखेरि, अर्को किन युज गरिन्छ लुकब्याक पेयरिङ भन्दाखेरि, अर्को भने चाहिँ मानिलिउँ के छ भन्दाखेरि तपाईँको यहाँनिर अब हामीले त डाइरेक्ट नेबरसिप नगर्दो रहेछ होइन, बिजिपीमा डाइरेक्ट नेबरसिप पनि गर्दो रहेछ अनि त्यसपछि इन्डाइरेक्ट नेबरसिप पनि गर्दो रहेछ। ल, यहाँ तपाईँको मानौ डिफ्रेन्ट डिफ्रेन्ट छ, यो राउटर र यो राउटर बिच तपाईँको के गर्नुपर्ने, पेयरिङ गर्नुपर्ने। त्यो कन्टेक्समा मानिलिउँ तपाईँले यो र यो इन्टरफेस बिच के गर्नुभयो, पेयरिङ गर्नुभयो। ल, बुझ्नुभयो नि? यसमा केही प्रब्लम आएर यो इन्टरफेस डाउन भयो भने के हुन्छ, तपाईँको यहाँ र यहाँको कम्युनिकेसन गर्न तपाईँले मानिलिउँ ओएसपिएफ रन गर्नुभयो, यहाँदेखि यहाँसम्मको कम्युनिकेसन छ, ट्राफिक कहाँबाट फ्लो हुनुपर्छ, एउटा बेस्ट रुटबाट फ्लो हुन्छ। ल, जहिले पनि हो, एउटा बेस्ट रुट चुज गर्छ, ओएसपिएफ रन गरेको छ भने अनि बेस्ट रुटबाट फ्लो गर्छ। यो कन्टेक्समा अब बेस्ट रुटको होला, यो बेस्ट रुट होला भनेपछि ट्राफिक कहाँबाट मुभ हुन्छ, यहाँदेखि मुभ हुन्छ। तर अब लिङ्क टुटेपछि त कनेक्सन गराउँदैन भनेपछि के भयो, मल्टिपल रुट भए पनि तपाईँको यो फिजिकल इन्टरफेस डाउन भइसकेपछि त यो राउटरसँग कनेक्सन त छ, तर कनेक्सन भए पनि जुनसँग नेबरसिप गरेको थियो त्यो नेबरसिप गरेको लिङ्कै डाउन भयो भनेपछि के हुन्छ, फर्दर बिजिपीको प्याकेट इनिसिएट हुन सक्दैन। ल, कनेक्सन भएन नि त यो नेटवर्कसँग, किन यो नेटवर्क त डाउन भइसक्यो, तर राउटरसँग कम्युनिकेसन छ। तर लुकब्याक पेयरिङ गरेको थियो भने चाहिँ के हुन्थ्यो, यो फिजिकल इन्टरफेस यो डाउन भयो भने यो दुइटाबाट कनेक्सन भइरहेको हुन्थ्यो कि। सो मल्टिपल कनेक्सन भएको केसमा पनि हामीले के गर्न सकिँदैन, सरी लुकब्याक पेयरिङ चाहिँ बेस्ट हुन्छ। ल, जब तपाईँसँग के हुन्छ, मल्टिपल कनेक्सन हुन्छ from two BGP peer router। ल, दुईवटा के हुन्छ, बिजिपी रन गर्न खोजिरहेको तपाईँको पियर राउटर बिच यदि त्यस्तो कनेक्सन छ भने loopback peering will be the best। So these are the some of the थिङ्सहरू भयो यसमा। पियरिङको कुरा भयो। सबसे सुरुमा हामी कन्फिगर गरौँ, आइबिजिपी कन्फिगर गर्छौँ। ल, अनि सबसे सुरुमा इबिजिपी गर्छौँ, त्यस पछाडि आइबिजिपी गर्छौँ। ल, कन्फिगरेसनमा गाह्रो छैन, सिम्पल। र बिजिपीमा भनेको डाइनामिक नेबरसिप बन्दैन। ल, जुन हामीले नेटवर्क के गर्छौँ, राउटर रिप गऱ्यो अनि नेटवर्क एडभर्टाइज गर्यो, अनि त्यस पछाडि या इआइजिआरपीमा के गर्यो, router EIGRP certain AS number दियो अनि हामी एडभर्टाइज गर्छौँ रुटहरू, अनि त्यस पछाडि डाइरेक्टली के भन्छ, एउटा पियर भन्छ, एउटा नेबरसिप क्रिएट हुन्छ। त्यो बिजिपीमा हुँदैन। You have to go manually and create the sorry neighborship manually। Manually के गर्नुपर्ने हुन्छ, नेबरसिप क्रिएट गर्नुपर्ने हुन्छ। So let me go over here. Border gateway routing protocol or just the protocol. यो रन हुन्छ आइपीको ओभरमा टिसिपी रन हुन्छ र टिसिपीको ओभरमा 179 पोर्ट नम्बरमा बिजिपी रन हुन्छ। ल, 179 पोर्ट नम्बर युज गर्छ बिजिपीले। जस्तै ओएसपिएफले कति गर्थ्यो तपाईँको 89 गर्थ्यो, त्यस्तै यसले पनि के गर्छ बिजिपीले टिसिपीको ओभरमा 179 पोर्ट नम्बरमा बिजिपी रन हुन्छ। ल, so let me go and configure it first। Packet ट्रेसरमा गर्छु, ए सरी जिएनएस 3मा गरेँ मैले। I use the two router, दुइटै मात्र के गर्छु म राउटर राख्छु। सिरियल कनेक्सन गरेँ। यो साइट 1 हो, यो साइट 2 हो। ल, यो डिफ्रेन्ट डिफ्रेन्ट साइटहरू रहेछ यसमा। Let us assume यो अर्को डिफ्रेन्ट आइएसपी हो, यसको आफ्नो इन्टरनल नेटवर्क छ, राउटरहरू छ, कनेक्सन छ, तपाईँहरूले कनेक्सन गर्दा पनि भयो। यसको के छ, आफ्नो आफ्नो इन्टरनल नेटवर्क छ। ल, यो दुइटा बिच के गर्दैछ, लिङ्क सेयर गर्दैछ। So we want to create the BGP। यसमा एएस नम्बर म 1001 युज गर्छु र यसले एएस नम्बर युज गर्छ 1002 गर्छ। ल, 2002 गर्छ यसले।
यसले कति गर्छ? 1001 गर्छ। सो दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट आइएसपी बिच, दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट साइट बिच हामी के गर्दैछौँ? बिजिपी रन गर्दैछौँ। र यो टाइप अफ बिजिपीलाई के भन्छ तपाईँको? इबिजिपी भनेर भन्छ ल। So let us go over here. So create गरौँ, एउटा आइपी दिनु पऱ्यो, एउटा certain public IP obviously. So I want give 102.1.12.0/30 bit. धेरै पनि युज गरेनौँ, जस्ट 30 बिटको दुईवटा आइपी भयो, इनफ भयो। एन्ड लुक ब्याक रहेछ एउटा 11.11.11.11/32 bit। अरू कुनै पनि नेटवर्क हामीले एज्युम गर्न सक्यौँ, 172 dot like 171.0.0/24 bit। Okay, भनेपछि दुइटा के छ तपाईँको? डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्कहरू एसोसिएट रहेछ ल यसको पछाडि भनौँ न एक किसिमले। र अर्को नेटवर्कहरू रहेछ यहाँनिर। 30 बिटै दिनुपर्छ भन्ने छैन, you can give the any of the IP just for the test, look ब्याकहरूको लागि मात्रै होला यो चाहिँ। 172.172.20 यो चाहिँ टेस्टिङ पर्पजको लागि मात्रै। जस्ट हामी सबसे सुरुमा चाहिँ के गर्छौँ? नेबरसिप क्रिएट गर्छौँ। एन्ड एकर्डिङ टु अस जुन हाम्रो यसमा 1001 रन हुन्छ, यो हो तपाईँको site one, the ISP one, whatever you can say। यसमा रन हुन्छ तपाईँको एएस नम्बर 2002, यो हाम्रो site two। So the first thing is to configure the IP. So let us go over here. Different different तपाईँको बिजिपीको एएस नम्बरहरू यहाँ सो गर्न सकिन्छ ल। जस्तै कसले युज गरिरहेछ भन्ने कुरा, जस्तै यहाँनिर कसको लागि रहेछ यो सम अफ the, यहाँ कुन कुन एएस नम्बर 34 कसले युज गरिरहेछ, यो एएस नम्बरहरूले युज भएको एएस नम्बरहरू, त्योसँग रिलेटेड प्रिफिक्सहरू यहाँनिर सो गर्छ। You can have a look over here. Different different नेटवर्कहरू यहाँ सो गर्छ ल। जस्तै हेरौँ, एउटा एएस नम्बर 8458 छ। यो के भन्छ, ब्लुनेट एएसपिएल भन्ने छ यसमा होइन। सो 392 यो यहाँनिर के हुन्छ, रेकर्डहरू हुन्छ ल तपाईँको कुन कुन एएस नम्बरहरू भन्ने कुराहरू लुकअप गर्न सकिन्छ। त्यो एएस नम्बर युज गरेको छ छैन भनेर हेर्न सकिन्छ। जस्तै एउटा रेन्डम मैले एएस नम्बर युज गरेँ, लाइक कति हुन्छ, 2345 भन्ने मैले एएस नम्बर गरेँ, हेर्न सकिन्छ ल। कसले तपाईँको के छ, कसले तपाईँको रिलेटेड छ भन्दाखेरि फ्रान्स टेलिकम भन्नेले के गरेको रहेछ यो।
हाम्रो आइएसपीहरूले युज गरेको एएस नम्बर हेरौँ त, वर्ल्ड लिङ्क, सुबिसु।
लाइक त्यसको यो कम्पनी नेमसँग रिलेटेड हेर्ने चाहिँ के थियो भन्दाखेरि, वेट एकचोटि मोनिटर गर्ने कम्पनी नेम। अब यिनीहरूको फेरि एक्ज्याक्टली कम्पनी नेम के हुन्छ होइन, सुबिसु गरेर मैले एकचोटि त्यो चाहिँ थाहा हुन अलिकति भेटिन्छ कि एक्ज्याक्ट कम्पनी नेम चाहिन्छ कि त्यो चाहिँ अलिकति नेपाल सुबिसु केबल नेट रहेछ ल। यिनीहरू 4007 युज गरेको रहेछ ल, सुबिसु नै रहेछ नेम, बुझ्नु भने 4000 के रहेछ तपाईँको, 7 युज गरेको रहेछ ल। त्यो नेपाल एनसेल रिलेटेड एनसेल भन्छ कि के छ? एनसेलै छ होला, रहेन, के रहेछ नेम?
टेली सिरियल होला एनसेल त।
नेपाल टेलिकम होला सायद, एकचोटि हेर्छु ल। नेपाल टेलिकमको कति छ तपाईँको? 23752 युज गरेको छ ल नेपाल टेलिकम।
एस भनेको के रहेछ?
हजुर।
यो एएस भनेको चाहिँ म्याम?
अटोनोमस सिस्टम नम्बर। मैले अघि भने नि, तपाईँको उनीहरूको आफ्नो नेटवर्कलाई रिप्रेजेन्ट गर्न के के गरेको हुन्छ। जस्तै मानौ यो तपाईँको के हो, एउटा आइएसपी हो ल। उसले आफ्नो आइएसपीलाई के भनेर डिनोटेसन हुन्छ? यो एएस नम्बर हुन्छ ल। यो एएस नम्बरले के गर्छ? उसलाई डिनोट गर्छ। त्यही भएर सेपरेट सेपरेट एएस नम्बर किन युज गर्नुपर्छ भन्दा, जस्तै हामीले इआइजिआरपी ओएसपिएफ चलाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि, जसलाई कि एउटा ग्रुप आइडी भने जस्तो होला, जसले के गर्छ भन्दा त्यो पार्टिकुलर डोमेनमा पर्नेलाई रिप्रेजेन्ट गर्छ कि एएस नम्बरले चाहिँ, बुझ्नु? भनेपछि जस्तै उनीहरू के हुन्छ भने जुन हाम्रो इआइजिआरपी ओएसपिएफहरू रन गर्छौँ, त्यो चाहिँ लोकली सिग्निफिकेन्ट हुन्छ भन्दा पनि उसको एउटा इन्टरनल नेटवर्कमा सेटअप हुन्छ। अब यहाँ मैले मानौँ यहाँ मेरो नेटवर्क छ, ठिक छ। यो मेरो नेटवर्कमा मैले एउटा इआइजिआरपी यसको इन्टरनल कनेक्सनको लागि त म डिफ्रेन्ट आइजिपी प्रोटोकलहरू युज गर्छु नि त। So for that case I plan to use the OSPF 100 भनेर मैले युज गरेँ, 1001 भन्ने मैले युज गरेको छु ल यहाँ। तर उसले पनि आफ्नो इन्टरनल नेटवर्क सेटअप गर्नको लागि आइजिपी प्रोटोकल युज गर्दाखेरि उसले त्यो ओएसपिएफ के गर्न सक्छ? 1001 रन गर्न सक्छ कि, it doesn't matter, बुझ्नुभयो नि? तर जुन बिजिपीको केस छ, बिजिपी भनेको एउटा बोर्डर गेटवे प्रोटोकल हो, एउटा एक्सटर्नल प्रोटोकल हो ल। त्यो कारणले उसको आइडेन्टिफिकेसन चाहिँ के हुन्छ भने डिफ्रेन्ट टेलिकम कम्युनिकेसनले सेम एएस नम्बर रन गर्न पाउँदैन ल। टेलिकम कम्युनिकेसन होस्, आइएसपी होस् या अर्गनाइजेसन होस्, लार्ज अर्गनाइजेसनहरू होस्, जसले के भन्छ तपाईँको एज ए सेपरेटली आफूलाई रिकगनाइज गर्न चाहन्छ, त्यो कन्डिसनमा चाहिँ they cannot use the same AS number ल। सेम एएस नम्बर युज गर्न पाउँदैन। त्यही भएर जस्तै यो साइट वान भन्ने एउटा के रहेछ, डिफ्रेन्ट आइएसपी रहेछ, यसले के गर्यो? 1001 युज गरेको छ। साइट टूले के गर्यो? 1002 युज गरेको छ कि। त्यही भएर वर्ल्ड वाइडभरि के जुन आइएसपीहरू हुन्छ, उनीहरूले कसरी गरेको हुन्छ? जस्तै यहाँ एउटा आइएसपी भयो, उसले अर्कोसँग लिङ्क लिएको हुन्छ, उसले अर्कोसँग कनेक्टेड भएको होला, उसले अर्कोसँग कनेक्टेड भएको होला, होइन? उसको अर्को कनेक्सन होला, एउटा मेस कनेक्सन पनि होला। भनेपछि डिफ्रेन्ट डिफ्रेन्टले के गरेको हुन्छ? डिफ्रेन्ट डिफ्रेन्ट एएस नम्बरहरू युज गरेको हुन्छ कि। त्यही भएर के हुन्छ भने यो एएस नम्बर जुन बिजिपीको एएस नम्बर छ, यो चाहिँ के हुन्छ तपाईँको आइएनएसँग रजिस्टर गरेको हुनुपर्छ ल। जुन मलाई 1001 युज गर्न मन लाग्यो, I wanna use 1001 भन्न मिल्दैन, बुझ्नुभयो नि? You have to register as this is just like the public IP भने जस्तो भयो कि। तर एएस नम्बर भनेको चाहिँ के हो भन्दाखेरि अब पार्टिकुलर डोमेनलाई रिकगनाइज गर्नको लागि एउटा ग्रुप आइडी भने जस्तो हुन्छ ल, बुझ्नु भने एउटा आइडी भने जस्तो हुन्छ ल एएस नम्बर भनेको चाहिँ। इन केस अफ बिजिपी, यो बिजिपीमा हामीले एएस नम्बर भनेको बिजिपीको लागि हो, बिजिपीको रिप्रेजेन्टेसनको लागि हो ल। अनि जुन हामीले लाइक आइजिपी प्रोटोकल्सहरूको लागि भन्छौँ, जस्तै ओएसपिएफको पनि एएस नम्बर हुन्छ, which is known as a process ID भनेर भनिन्छ, होइन? इआइजिआरपीको पनि के हुन्छ तपाईँको एउटा एएस नम्बर हुन्छ। त्यो इआइजिआरपीको लागि भनेको इआइजिआरपीको लागि मात्रै नोटेड गर्नको लागि हो ल। ओएसपिएफ भनेको ओएसपिएफलाई मात्रै नोटेड गर्न, बिजिपीको लागि एएस नम्बर भनेको बिजिपीको डोमेनलाई नोटेड गर्नको लागि होला यो चाहिँ, बुझ्नुभयो?
हजुर।
You can look up the like भन्नु।
एएस नम्बर चाहिँ कहाँ लिने?
एएस नम्बर लिने भनेको तपाईँको आइएनएबाट लिनु पर्यो रिलेटेड, बुझ्नुभयो नि? आइएनएको डिफ्रेन्ट डिफ्रेन्ट साइटहरू छ, जस्तै त्यहाँबाट लिनुपर्ने हुन्छ ल। वेनेभर जस्तै के गर्नु पर्यो, बिजिपी एएस रजिस्ट्रेसन, जस्तै हाम्रो के पर्छ, हाम्रो चाहिँ रजिस्ट्रीहरू छ एउटा, के के छ भन्दाखेरि सम अफ the रजिस्ट्रीहरू हुनुपर्ने, लाइक आइआर अमेरिकन रजिस्ट्री छ यसमा। नेपालको लागि भनेको त्यो हुन्छ एप्निक हुन्छ सायद।
एप्निकबाट लिनुपर्छ क्या है?
एप्निकबाट त्यहाँबाट रजिस्टर गर्नुपर्ने हुन्छ ल। लाइक आइपी एड्रेस एन्ड एएस नम्बरहरू छ, एकाउन्ट म्यानेजमेन्ट अनि registering IP address or AS number, requesting for IP address and एरिनको लागि रहेछ ल यो चाहिँ, बुझ्नुभयो भने। एरिनको के छ यो? अमेरिकन रजिस्ट्री फर इन्टरनेट, इन्टरनेटको लागि भयो ल यो चाहिँ, योसँग रिलेटेड भयो। यसमा तपाईँहरूले रिक्वेस्ट गर्नु पऱ्यो। राउटिङ रजिस्ट्रीहरू के के छ, होइन? हाम्रो लागि भनेको चाहिँ एप्निक हुन्छ ल, यो एप्निक हुन्छ ल। यहाँनिर गएर तपाईँले के गर्नु पऱ्यो? रिक्वेस्ट गर्नु पऱ्यो ल। अब के को लागि? आइपीको लागि। अब के गर्नु? ट्रान्सफर आइपी र एएस नम्बर ट्रान्सफर गर्नु पऱ्यो युजिङ which, यो हेर्नको लागि भयो, होइन? आइपिभी सिक्सको लागिहरू भयो, ट्रेनिङहरू छ। Get IP and AS नम्बरहरू गर्नु पऱ्यो, पेमेन्ट गर्नु पऱ्यो and all this things are over here ल। यहाँनिर हेर्दा हुन्छ तपाईँले। आज लाइक एकदमै धेरै स्लो छ कि।
Okay, and just apply and you will get the AS number. कति बिटको चाहियो अब यहाँनिर हुन्छ 256 addresses, 24 bit, 23 bit होइन, 48 बिट, कति certain amount you have to pay for the annual membership, for the sign up, you will get over here. ल हेर्दा हुन्छ तपाईँको आइनाको रजिस्ट्रीहरू हुन्छ नि, जस्तै हामीले 5वटा रजिस्ट्रीहरू पढेको हुन्छ, त्यो मेन रजिस्ट्रीहरूलाई हेर्दाखेरि हुन्छ। ल तपाईँहरूले लुकअप गर्न सक्नुहुन्छ यो बेसिसमा भयो। सो यहाँबाट चाहिँ के गर्न सकिन्छ, यस्तो थुप्रै साइटहरू छ मेजर, त्यहाँबाट हामीले के गर्न सकिन्छ, कम्पनीहरूको नेमबाट या स्पेसली आइपी एड्रेसबाट त्यो हेर्न सकिन्छ ल, रजिस्ट्री कुन कुन छ, कुन आइएसपीसँग रिलेटेड छ भनेर। So let me go over here. सुरुमा भनेको तपाईँले रजिस्टर गर्नुभयो एउटा सर्टेन बिजिपीको लागि, त्यस पछाडि अब हामी के गर्छौँ भने रन कसरी गर्ने भन्ने कुरा आउँछ। ल मैले अघि भनिहालेँ, यहाँदेखि यहाँको कनेक्सन भनेको एउटा सिङ्गल केबलले नहुन सक्छ, किनभने यो तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट आइएसपी हो। ल यो कनेक्सनमा तपाईँले के गर्न सक्नुहुन्छ, you may have like getting a link from the fiber कनेक्सनबाट तपाईँले लिङ्क लिएर आउन सक्छ, त्यस पछाडि ल्याएर बल्ल के गर्नुहुन्छ तपाईँले राउटरसँग कनेक्सन हुन्छ। ल जसरी भए पनि तपाईँको के छ एउटा कनेक्सन छ ल यहाँनिर, बुझ्नुभयो नि। सो त्यो कन्टेक्समा let me go over here on the R1 router. IP लगाउनु पऱ्यो ल सबसे सुरुमा के हुन्छ, even though they are the separate separate ISP, you have get a link from the एउटै अ सिङ्गल लिङ्क नै हुन्छ ल, केबाट, through the fiber connection. So in that point तपाईँले के गर्नुभयो, यो पार्टिकुलर इन्टरफेसमा कति आइपी लगाउने र अर्को साइडमा कति लगाउने बेसिसमा भयो ल। So let me go over here, then R1मा गएर म S0/0मा के गर्ने, एउटा एस नम्बर मैले एजाइन गर्ने भयो ल। Configure terminal, interface S0/0, IP address कति छ, 102.1.12 dot sorry 12.1। यो कति बिटको हो हाम्रो, 252 भनेको 30 बिटको एड्रेसेस होला। Shut down from this side and let me go to the other also. अर्कोमा पनि गएँ म, यहाँ गएर के गर्ने, डिजाइन गर्ने ल। Interface S0/0, IP address 102.1.12.2 shutdown. जहिले पनि बिजिपी रन गर्दाखेरि एउटा कुरा चाहिँ के नबिर्सिने भन्दाखेरि always try to check the interfaces। ल जुन एउटा हाम्रो इन्टरफेसेसहरू छ त्यो हेर्ने सबसे सुरुमा, त्यस पछाडि जो जोसँग बिजिपी गर्न खोजिरहेछ त्यो बिचको कनेक्सन हुन आवश्यकता हुन्छ। इभन दो हामीलाई प्रोपरली थाहा छ त्यही पनि कहिले पनि के गर्नु नबिर्सिने, कनेक्सन भयो भएन भनेर चेक गर्नु नबिर्सिने। केसँग जुन जुनसँग हामीले पेयर गर्न खोजिरहेछ अथवा नेबरसिप गर्न खोजिरहेछ त्योसँग चाहिँ कम्युनिकेसन हुनु पर्यो, अथवा जुन आइपीसँग तपाईँले के गर्न खोजिरहनु भएको छ, बिजिपी रन गर्न खोजिरहनु भएको छ, त्योसँग चाहिँ के हुनुपर्छ, कम्युनिकेसन हुनुपर्ने हुन्छ। ल अघि मैले भनिहालेँ, किनभने बिजिपी भनेको तपाईँको जहिले डाइरेक्टली मात्रै हामी नेबरसिप गर्छौँ भन्ने हुँदैन, इन्डाइरेक्ट नेबरसिप पनि गरेर आउन सक्छ। त्यो कन्टेक्समा बी स्योर that particular तपाईँको डेस्टिनेसन पियर चाहिँ के छ, कम्युनिकेट भइरहेछ। ल सो अहिले त डाइरेक्ट हो, सो कम्युनिकेसन भइरहेछ, प्रब्लम भएन यसमा। अब यहाँ के गर्ने भन्दाखेरि I wanna capture a packet. सबसे सुरुमा म के गर्छु, वान साइडबाट बिजिपी इनिसिएट गर्छु अनि प्याकेट क्याप्चर गरेर हेर्छौँ ल हामी के के फङ्सनहरू हुन्छ भनेर। सो कसरी बिजिपी रन गर्ने भन्दाखेरि अब लुकब्याकहरू अहिलेसम्म लाउँदा पनि भयो, प्रब्लम भएन। के गर्नुपर्छ, router BGP and give the AS number। ल कति एएस नम्बर दिने, लाइक अहिले भनेको मेरो प्लान भनेको 1001। सबसे सुरुमा म होस्ट नेम चेन्ज गर्छु, होस्ट नेम के गर्ने, साइट 1 भनेर राखेँ मैले, ठिक छ। यहाँदेखि तपाईँको साइट 2सँग नेबरसिप हुन्छ। So let me change the another site also, host name. So यो साइडबाट के गर्ने, अब हामी नेबरसिप बनाउँछौँ। राउटर बिजिपी कतिलाई, 1001 भयो। र यसमा एनदर मेन्डेटरी कुरा भनेको बिजिपीको राउटर आइडी दिनु नबिर्सिनु हुँदैन। ल राउटर आइडीको इलेक्सन हामीले अलरेडी पढिसकेको छ। के भन्दा कसरी इलेक्सन हुन्छ कि त हामीले के गर्नुपर्ने हुन्छ, एउटा भनेको म्यानुअल के गर्नु पर्यो, म्यानुअली राउटर आइडी भनेर मेन्सन गर्नु पर्यो। म्यानुअली हामीले राउटर आइडी दिएन भने के हुन्छ, उसको लुकब्याक हेर्छ, लुकब्याकको हाइएस्ट हेर्छ र लुकब्याक नै हामीले लगाएको रहेछ भने उसले के गर्छ, फिजिकल इन्टरफेसको हाइएस्टलाई पिकअप गर्छ। ल so this is the thing that a BGP will do or the data OSPF will do or the data EIGRP will do for its router ID। ल भनेको राउटर आइडीको तपाईँको यो फङ्सन हुन्छ र राउटर आइडी के फर्मेटमा हुन्छ, तपाईँको आइपिभी4को फर्मेटमा हुन्छ। ल र अर्को भनेको कम्प्लिटली जिरो चाहिँ एजाइन गर्न मिल्दैन, योभन्दा बढ्ता अरू जुनै पनि एजाइन गरे हुन्छ कतिमा, आइपिभी4को फर्मेटमा, यो बेसिस हुन्छ। भनेपछि राउटर आइडी जुन ओएसपिएफको केस छ स्पेसली है, स्पेसली जुन ओएसपिएफको केस छ र जुन बिजिपीको केस छ यसमा चाहिँ never like give the router ID लाइक अटोमेटिकली नछोड्ने ल। के गर्ने? म्यानुअली दिने। किन भन्दाखेरि जस्तै भरे राउटर आइडी तपाईँको रिसेट भयो भने all the functions will be reset हुन्छ ल। जुन तपाईँको जस्तै मानिलिउँ उसले त अटोमेटिकली पिकअप गरिरहेको थियो, अटोमेटिकली पिकअप गर्दाखेरि यहाँनिर लुक ब्याक यो 11को पिकअप गरिरहेको छ, उसले 11.11.11.11 भइरहेको थियो राउटर आइडी भयो। सो यहीसँग इनिसिएट गरेर के भएको थियो, दुईवटा बिच नेबरसिप भइसकेको थियो ल। भनेको यो मेरो नेबर हो, नेबरको आइडी this is यो हो भन्ने कुरा भइरहेको थियो। तर पछि गएर के भयो भने तपाईँको यो लुक ब्याकबाट तपाईँले आइपी रिमुभ गरिदिनु भयो, फेरि इलेक्सन हुनुपर्ने हुन्छ। अब बिजिपीको केसमा अनि ओएसपिएफको जुन हामीले हेऱ्यौँ त्यो केसमा भनेको त्यहाँनिर तपाईँको लाक्स अफ रुटहरू हुनसक्छ ल। त्यो सबै रुटहरू के हुनुपर्ने हुन्छ, अब बेस रुट चुज गर्नु पर्यो, किन रिसेट भयो नि त नेबर एकचोटि, भनेपछि बेस रुट चुज गर्नु पर्यो। So everything has to be done ल। जस्तै यहाँनिर मैले सो गरेँ एकचोटि। अहिले हामी राउटर आइडी दिँदैनौँ, म एउटा लुक ब्याकमा आइपी लगाउँछु ल। इन्टरफेस लुक ब्याक 11 नै भनेर लगाएँ मैले। IP address 11.11.11.11 255.255.255.255 नै युज गरेँ, no problem for that. Exit. अब बिजिपी रन गर्ने ल। राउटर बिजिपी कति तपाईँको 1001। नेबरको म्यानुअली गर्नुपर्ने हुन्छ ल। नेबर 1002.1.12.2 हो, यो हो ल नेबर। त्यसको रिमोट एस नम्बर कति छ, त्यसको रिमोट एस भनेको 2002। यसरी के गर्नुपर्ने हुन्छ, नेबरसिप क्रिएट गर्नुपर्ने हुन्छ ल बिजिपीमा चाहिँ। There is no any other option. Neighbor 1002 1001 र 2.2 भनेको S0/0मा जति आइपी लागेको छ नेबरको त्यसलाई त्यो हो। रिमोट एस भनेर लेख्नु पऱ्यो, अनि रिमोट एस भनेको उसको एस नम्बर जति छ त्यो मेन्सन गर्नु पऱ्यो ल। यो साइडबाट चाहिँ उसले भन्दैछ रिमोट एस 2002 भन्यो भरे अर्को साइडबाट तपाईँले नेबरसिप गर्दाखेरि चाहिँ फेरि अर्कै एस नम्बर दिनुभयो भने नेबरसिप हुँदैन ल। 1001 नै भनेर दिनु पऱ्यो। 1001ले नेबरसिप गर्न खोज्दैछ कसलाई, 1002 भनेपछि 1002ले पनि उतापट्टिबाट गर्दा के भन्नु पऱ्यो, 1001 भन्नु पऱ्यो ल। सो आइपी पनि के हुनु पऱ्यो, रिलेटेड हुनु पऱ्यो। सो यति गरेपछि के हुन्छ, नेबरसिप हुन्छ ल दुईवटा बिच। सो मैले गएँ सबसे सुरुमा I want capture a packet S0/0 HDLC protocol run भइरहेछ अहिले त हामी यो अन्डरस्ट्यान्ड गऱ्यौँ होला। अनि स्टार्ट वाट्स टिसिपीको हामी प्रोसेसहरू हेर्छौँ। सो यसमा भनेको मैले यसमा गएँ, ओके, सिम्पल प्रोसेस रन हुँदैछ। R2बाट म यहाँ प्याकेटलाई इनिसिएट गर्छु। राउटर बिजिपी कति युज गर्ने भनेको छ हामीले, ओके, राउटर बिजिपी कति युज गर्ने भनेको छ 2000 कति पो भनेको थियो एकचोटि हेर्छु ल, 2002, ओके ठिकै छ। राउटर बिजिपी 2002 भनेको थियो। यसमा म बिजिपी राउटर आइडी भनेको म्यानुअल दिन्छु, 2.0.0.2 दिनु पऱ्यो, ठिक छ। अनि नेबर म क्रिएट गर्छु, नेबरकोसँग तपाईँको 102.1.12.1सँग ल। यो साइडमा चाहिँ कसले 102.1.12.2 थियो, उताबाट यता आउँदाखेरि चाहिँ कति 1सँग। त्यसको रिमोट एस कति छ तपाईँको, टिसिपीको सेसन रन हुँदैछ, बिजिपीको सेसन्स रन भएको छैन ल, बुझ्नु भने भयो। रिमोट एस कतिसँग तपाईँको 1001सँग। Now will initiate the functions ल, भयो।
उता राउटर आइडी हालेको छैन कि अब?
नै राउटर आइडी उसले अटोमेटिकली पिकअप गर्छ ल। Wait a second, Router ID automatically pickup गर्छ नि त, उसको लुक ब्याक दिएको छ हामीले, लुक ब्याकको थ्रुबाट पिकअप गर्छ ल। सिपी रन हुँदैछ, टिसिपीको प्याकेटहरू रन हुँदैछ, यहाँनिर हेर्न सकिन्छ टिसिपीको प्याकेट। अब रन भयो ल। Let me off it, off गरेँ मैले। सबसे सुरुमा भनेको टिसिपीको यो तिनवटा सेसन्स कम्प्लिट भइसकेपछि, थ्री वे ह्यान्डसेक कम्प्लिट भइसकेपछि मात्रै बिजिपीको प्याकेट रन हुन्छ। अब बिजिपीको पनि प्याकेटहरू ओपन मेसेज हुन्छ, किप एलाइभ मेसेजहरू हुन्छ होइन, त्यसको बारेमा हामी स्टडी गर्दै जान्छौँ। तर अहिले चाहिँ यति बुझौँ, सबसे सुरुमा के हुन्छ, एउटा टिसिपीको सेसन्स फर्म हुन्छ अनि मात्रै के हुन्छ, बिजिपीको प्याकेट रन हुन्छ ल। भनेको जुन हामीले जोसँग नेबर गरिरहेछ त्यहाँ एउटा टिसिपीको सेसन फर्म हुन्छ अनि त्यसको ओभरमा के हुन्छ, बिजिपी रन हुन्छ ल। टिसिपीको फर्म नगरिकन बिजिपी इनेबल गर्यो, बिजिपी एकैचोटि रन हुँदैन। भनेपछि यहाँ के हुन्छ भने सबसे सुरुमा बिजिपी टिसिपीको एउटा प्याकेट जान्छ, कसले यहाँनिर हेर्न सकिन्छ, फ्ल्याग्समा गएँ म, अब इन्क्लुड it. यहाँ थुप्रै किसिमको फ्ल्याग्सहरू छ। यहाँ रजिस्ट्री सेट गरे जस्तो भयो। यो चाहिँ के भयो भन्दा अहिले हामीसँग R1 router छ एउटा, अनि तपाईँको R2 router छ। R1 राउटरले 102.1.12.1ले र BGP is a unicast related protocol हो ल यो चाहिँ कम्प्लिटली। सो 102.1.12.1ले कसलाई पठाउँदैछ, टुवार्ड्स the neighbour 102लाई, ठिक छ। त्यस पछाडि भनेको यो टिसिपीको तपाईँको एउटा रेन्डम पोर्टहरू भयो, यसले एउटा जेनेरेट गर्छ पोर्ट कति भन्दा यो जुन राउटरले इनिसिएट गर्छ उसले एउटा प्राइभेट पोर्ट, एउटा कुनै पनि एउटा टिसिपीको पोर्टलाई जेनेरेट गर्छ ल। जस्तै यसले कति गर्यो तपाईँको 5 4 8 5 9लाई उसले जेनेरेट गर्छ ल। यो तपाईँको के हो? टिसिपीको एउटा। र डेस्टिनेसन चाहिँ को हुन्छ भने because it is sending the TCP packet, sorry, BGP packet, so त्यो चाहिँ के हुन्छ? बिजिपीकै के हुन्छ? पार्टिकुलर पोर्ट नम्बर भएर जान्छ ल। र जब आर वानले रिप्लाई दिन्छ, सरी, आर टूले आर वानलाई रिप्लाई दिन्छ, उसले के भन्छ? यो त डेस्टिनेसन हो नि त उसको लागि भनेपछि आफू ऊ डेस्टिनेसन भयो, ऊ सोर्स हुँदाखेरि ऊ 179 नै हुन्छ र उसको लागि बिजिपीको सेसन के हुन्छ? यति नै हुन्छ ल। जबसम्म तपाईँको बिजिपी रिसेट हुँदैन, तबसम्म उनीहरूको लागि यो टिसिपीको पोर्ट के हुन्छ? उसको लागि यही हुन्छ, उसको लागि यही हुन्छ ल। यही बेसिसमा हुन्छ। ऊ आफूले सोर्स हुँदा पनि 179 सोर्स हुन्छ, डेस्टिनेसनको हुन्छ 54859 नै भएर हुन्छ। तर यहाँ बुझौँ, टिसिपीमा सबसे सुरुमा के हुन्छ भने आर वानले एउटा प्याकेट जेनेरेट गर्छ टुवार्ड्स the neighbour, जसलाई हामीले नेबर भनेको थियो, 102.1.12.2लाई नेबर भनेको छ। एउटा एसओएन प्याकेट जेनेरेट गर्छ ल। कसले? आर वानले। अनि के गर्छ उसलाई? आर टूलाई सेन्ड गर्छ, just like asking either it can make a connection or not, either it can receive that packet or not भनेर ल। यदि आर टूले त्यो एसओएन प्याकेट रिसिभ गर्यो भने उसले के गर्छ? आर वानलाई रिप्लाई दिन्छ, "Yes, I receive your packet" भन्छ ल। एक्नोलेज गरेर त्यो प्याकेटको रिप्लाई दिन्छ। प्लस आर वान आर टू पनि स्योर हुनको लागि उसले के सोध्छ भन्दाखेरि एउटा एसओएन प्याकेट पनि सेन्ड गर्छ ल। सेकेन्ड स्टेपमा "Okay, I receive your packet, but can you receive my packet or not" भनेर I receive the packet पनि भन्यो उसले, एक्नोलेजमेन्ट गरेर पनि सेन्ड गर्यो, as well as "Can you receive my packet" भनेर उसले रिप्लाई पनि अदा फेरि सोध्छ भने कि। र यदि आर वानले तपाईँको त्यो प्याकेटलाई रिसिभ गर्यो भने उसले के गर्छ? "Yes, I receive your packet" हुन्छ। भनेपछि both of the routers are now sure that this form one of the TCP connection, एउटा कनेक्सन छ भन्ने कुरा स्योर हुन्छ ल। भनेपछि त्यही भएर टिसिपीलाई के भन्छ? थ्री वे ह्यान्डसेकको रूपमा भन्छ। अब के हुन्छ? Now there run the BGP packet run हुन्छ ल। अब चाहिँ बिजिपीको प्याकेट के हुन्छ? फ्लो हुन थाल्छ। So let us have a look. सबसे सुरुमा के भयो? एसओएन प्याकेट सेन्ड गरेर आर वान राउटरले आर टू राउटरलाई सेन्ड गर्दैछ। त्यस पछाडि सेकेन्डमा ल, सेकेन्डमा पनि टिसिपीको प्याकेट छ। सेकेन्डमा भनेको आर टूले रिप्लाई दिँदैछ, "Yes, I acknowledge your packet." र अर्को के भन्दैछ? को डेस्टिनेसन थियो? 54859 थियो ल। आर टूले दिँदाखेरि अघि मैले भनेको थिएँ, के भन्दैछ? "Okay, can you receive my packet" भनेर के गर्यो? एउटा एसओएन प्याकेट उसले सेन्ड गरिदियो ल। भयो। यसमा कनेक्सन इस्टाब्लिस एक्नोलेजमेन्ट गर्यो। अनि के गर्यो? कनेक्सन इस्टाब्लिस मैले एक्नोलेज गरेँ, प्लस अब उसको लागि के पनि गर्दैछ? फर्दर क्वेसन पनि सोध्दैछ ल। सर्भर पोर्ट भयो भयो। यो बेसिसमा उनीहरूले सोध्ने भयो। अब लास्टमा फाइनली फेरि आर वानमा प्याकेट आइसक्यो। आर वानले आर टूलाई दियो, आर टूलाई "Yes, I acknowledge your packet." अब के हुन्छ? दुइटा बिच कनेक्सन हुन्छ and now finally they will run a BGP sessions ल। अब चाहिँ के हुन्छ तपाईँको? बिजिपी सेसन्स रन हुन्छ यस पछाडि चाहिँ भयो। अब चाहिँ के भयो तपाईँको? यो बिजिपी सेसन्सहरू रन भयो। बिजिपीको सबसे सुरुमा एउटा ओपन मेसेज जान्छ। त्यो ओपन मेसेजमा के के कुराहरू कन्टेन्ट हुन्छ भन्दाखेरि एउटा लेन्थ कन्टेन्ट भयो, मेकर मार्कर भइहाल्यो, प्रब्लम भएन। ओके, भर्जन जान्छ ल। एउटा बिजिपीको हामीले रन गरिरहेको भर्जन भनेको भर्जन 4 हो ल। बुझ्नु भने हामी भर्जन 4 चलाइरहेको छौँ बिजिपीको। सो भर्जन यति, भर्जन 4 भनेर जान्छ। अनि my as number are वानले अहिले रिप्लाई दिँदैछ, आर वानले डेस्टिनेसन आर टूलाई रिप्लाई दिँदैछ, 102.1.12.1ले 102.1.12.2लाई रिप्लाई दिँदैछ। "Okay, my AS number is 1001 अनि होल्ड टाइम यति छ।" बिजिपी आइडेन्टिफायर भनेको तपाईँको के हो? बिजिपी आइडी भयो। अनि अप्सनल प्यारामिटरहरू चाहिँ अरू प्यारामिटरहरू भयो। भनेपछि के हुँदैछ तपाईँको? एएस नम्बरहरू आफ्नो के हुँदो रहेछ? आफ्नो AS number, version, hold on टाइमहरू चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ ल। फर्स्टमा भयो। सेकेन्डमा अब के भयो फेरि? I think this is the receive packet, receive packet हो। रिसिभ प्याकेटमा तपाईँको के भयो? ओके, बिजिपी आइडी। यसले चाहिँ इलेक्सन गर्दाखेरि 11 हुनुभन्दा अगाडि नै सायद हामीले रन गरिसकेको थियो होला बिजिपी। त्यही भएर उसले के गर्छ? फिजिकल को नै पिकअप गरे जस्तो लाग्यो ल मलाई। ओके, 102.1.12.1लाई नै उसले राउटर आइडी बनाएछ ल। कसले? आर वानले चाहिँ। सायद त्यतिखेर अगाडि नै हामीले के गर्थ्यौँ? बिजिपी रन गरेपछि मात्रै आइपी दिएको होला। यस, सो इलेक्सनमा जाँदाखेरि उसले के गर्यो? फिजिकल इन्टरफेस, फिजिकललाई नै के गरिरहेछ उसले? राउटर आइडी मानिरहेछ ल अहिलेको लागि चाहिँ भयो। भनेपछि उसले चाहिँ अर्कोले चाहिँ के गर्यो? अर्कोमा त हामीले म्यानुअली दिएको। सो राउटर आइडी कति छ? 2.0.0.2। भनेपछि ओपन मेसेज जुन उसले सेन्ड गरेको हुन्छ, त्यसमा के के प्यारामिटरहरू इम्पोर्टेन्ट हुँदो रहेछ भन्दा बिजिपीको राउटर आइडी पनि इम्पोर्टेन्ट हुँदो रहेछ, होल्ड डाउन टाइम इम्पोर्टेन्ट भयो, एएस नम्बर इम्पोर्टेन्ट भयो, भर्जन इम्पोर्टेन्ट भयो। Okay, these are the important thing. यदि तपाईँको यो कुराहरू म्याच भएन भनेपछि के हुन्छ? कम्युनिकेसन हुँदैन ल दुइटा बिच। बुझ्नुभयो नि? सो यो कुराहरू म्याच हुन आवश्यकता हुन्छ। सो फर्स्ट अफ अल के भयो? दुइटा बिच त नेबरसिप त भयो। You can have a look. दुइटा बिच के भयो? नेबरसिप अप भयो। नेबरसिप अप हुने प्रोसेस चाहिँ त्यो हुन्छ ल।
राउटर आइडी जहिले पनि के हुनुपर्ने हुन्छ? इच अफ the बिजिपीको डिफ्रेन्ट डिफ्रेन्ट हुनुपर्ने हुन्छ। भयो भनेको राउटर आइडी दुइटाको डिफ्रेन्ट डिफ्रेन्ट हुनु पर्यो। सेम भयो भने कम्युनिकेसन हुँदैन अथवा कनेक्सन इस्टाब्लिस हुँदैन। एउटा कुरा एएस नम्बर भनेको it depends upon either you're going for the iBGP or going for the eBGP, it doesn't matter. eBGP हो भने डिफ्रेन्ट एएस नम्बर हुन्छ। सेम तपाईँको यदि आइबिजिपी गर्न खोज्नु भएको भने सेम एएस नम्बर हुन्छ, त्यो प्रब्लम भएन। तर राउटर आइडी जहिले पनि के हुनुपर्ने हुन्छ? डिफ्रेन्ट हुनुपर्ने हुन्छ। So let me go over here. अहिले हेर्न सकिन्छ कनेक्सन के भयो भनेर। इन गरेँ मैले, सो आइपी बिजिपी समरी गरेँ। ल, बिजिपी आइडेन्टिफायर भनेको तपाईँको 102.1.12.1 छ। लोकल एएस नम्बर भनेको 1001 हो। बिजिपीको टेबलको भर्जन चाहिँ एउटै मात्रै छ र मेन राउटिङ टेबल भर्जन यो छ। नेबरको भनेको तपाईँको नेबरको यो भनेको आइपी होला, यो नेबर आइपी होला, यो रिलेटेड नेबरको आइपी हो। Version 4, AS number, message receive 10वटा, message send 10वटा, table version 1 छ, इन्क्वायरीहरू भयो, स्टेट के छ? 0 भनेको कनेक्सन इस्टाब्लिस छ अहिले भन्ने कुरा आउँछ। ल, र एनदर साइडबाट हेर्दा पनि भयो, एउटै कुरा हो। यसरी उनीहरूले show IP BGP, show IP BGP summary गरेर। ल, सो आइपी बिजिपी भनेको चाहिँ बिजिपीको टेबल हेर्ने। सो उसको राउटर आइडी भनेको हामीले म्यानुअली दिएको राउटर आइडी छ। लोकल एएस नम्बरहरू यति भयो, बिजिपीको टेबल सरी टेबल भर्जनहरू यति छ। ल है, बिजिपीको टेबल हेर्नु पर्यो भने चाहिँ के गर्ने भने सो आइपी बिजिपी गर्ने। ल, तर right now there is no any route advertise. ल, कुनै पनि रुटहरू एडभर्टाइज गरेको छैन ल हामीले, त्यही भएर कुनै पनि इन्फर्मेसनहरू छैन। म एउटा R1को यो तपाईँको 11को रुटलाई एडभर्टाइज गर्नु पर्यो। पहिला हेर्छु R1मा कति छ। ल, show running interface loopback 11 होला, 32 बिटको रहेछ। राउटर बिजिपी 1001मा जाने, के गर्नुपर्छ? नेटवर्क गर्ने, नेटवर्क आइडी दिने 11.11.11.11। यो टोटल किन दिएको भन्दा यो 32 बिटको हो, त्यसको लागि सबै नै नेटवर्क आइडी हुन्छ। त्यस पछाडि के गर्ने? मार्क्स लेखेर सबनेट मार्क्स दिनुपर्ने हुन्छ, अरू अप्सन छैन र यसमा चाहिँ यसरी म्यानुअली गर्नुपर्ने हुन्छ। 255.255 भयो। नेटवर्क अनि नेटवर्क मात्रै दिएर हुँदैन, मार्क्स दिनुपर्ने हुन्छ। ल, यसमा चाहिँ यदि तपाईँले चाहिँ के गरिरहनु भएको छ, क्लासलेस आइपीहरू युज गरिरहनु भएको छ, सबनेटिङ गरेर आइपीहरू युज गरिरहनु भएको छ भने चाहिँ you have to give the related mask as well. Related mask पनि के गर्नुपर्ने हुन्छ? दिनुपर्ने हुन्छ। ल, कति हो सबनेट मार्क्स भनेर। यदि होइन तपाईँले चाहिँ के छ, क्लास फुल छ, जस्तै मानौ तपाईँले यहाँ एउटा एड्रेस युज गर्नुभयो 192.168. तपाईँको लाइक कति रहेछ, 12 डट तपाईँको 0/24 बिटकै रहेछ भनेपछि यो क्लास वाइज पनि यो कति हो तपाईँको, क्लास वाइज हेर्ने भने पनि यो सी क्लासकै एड्रेस हो नि त होइन, 24 बिटकै हुन्छ भने यो कन्डिसनमा यस्तो नेटवर्कहरू एडभर्टाइज गर्दा चाहिँ you can like marks नदिए पनि हुन्छ। ल, पर्दैन दिनु। तर यदि मानौ यो तपाईँको 27मा तपाईँले एडभर्टाइज गरिरहनु भएको थियो यो नेटवर्कलाई, which is not on the class full basis होइन भनेपछि त्यो कन्डिसनमा चाहिँ के गर्नुपर्ने हुन्छ? You have to give the related mask. Mask भनेको सबनेट मार्क्स दिनुपर्ने हुन्छ। ल, सो मैले एडभर्टाइज गरेँ, यस I advertise it. नेबरमा गएर हेर्छु ल म एकचोटि टेबलहरू के के हुन्छ भन्ने कुरा। So IP BGP, yes you can see the route. बिजिपीलाई तपाईँको भन्दाखेरि चाहिँ के भनिन्छ भन्दा पाथ भ्याक्टर प्रोटोकल भनेर भनिन्छ ल बिजिपीलाई। जस्तै रिप्लाई के भन्थ्यो हामी, डिस्टेन्स भ्याक्टर भन्थ्यो, त्यस्तै बिजिपीलाई पनि के भन्छ, पाथ भ्याक्टर प्रोटोकल भन्छ। ल, किन पाथ भ्याक्टर प्रोटोकल भनिन्छ भन्दा because it gives the complete information regarding the route that is at cross the AS number. ल, भनेको यहाँ के हुन्छ भने एएस नम्बर कसरी थाहा हुन्छ भने कुन आइएसपीबाट लिङ्क आइरहेछ, कहाँबाट आइरहेछ, सबै कुराहरू थाहा हुन्छ। ल, कसरी भन्दाखेरि तपाईँको जुन बिजिपीबाट रुटहरू लिएर आउँछ बिजिपीको इनसाइडमा है, फेरि तपाईँको जस्तै रिपहरूको इनसाइडमा चाहिँ हुँदैन, बिजिपीको इनसाइडमा जस्तै मानौँ यहाँ अर्को आइएसपी रहेछ ल, यो 2002, यो अर्को 3003 रहेछ। ल, हामीसँग अप्सन छ, सो मैले यो लेखिहालेँ भयो। र यहाँनिर एउटा यो आइएसपीकोबाट एउटा रुट एडभर्टाइज भइरहेको रहेछ, मानौँ एउटा रेन्डम 1.1.1.1 भन्ने रुट एडभर्टाइज भइरहेको रहेछ। ल, आइएसपी 3बाट आइरहेको रुट आइएसपी यो साइट 1ले रिसिभ गर्यो, उसको बिजिपी टेबलमा जब तपाईँले रुट हेर्नुहुन्छ you can see the complete path, कहाँबाट आइरहेको भन्ने कुरा थाहा हुन्छ। यहाँ कम्प्लिट वे हुन्छ, 3003बाट 2002 हुँदै केमा आएको, 1001मा आएको। यो कम्प्लिट के गर्नुहुन्छ तपाईँले वे हेर्न सक्नुहुन्छ ल, कम्प्लिट एएस नम्बर हेर्न सक्नुहुन्छ, त्यसको कम्प्लिट एएस पाथ हेर्न सक्नुहुन्छ। त्यही भएर बिजिपीलाई के भन्छ, पाथ भ्याक्टर प्रोटोकल भनेर भन्छ ल बिजिपीलाई चाहिँ, because you can see the complete route from where it is coming. बुझ्नुभयो नि, यो बेसिसमा हुन्छ। सो यहाँनिर हेर्न सकिन्छ, let me go over here.
सो के के इन्फर्मेसनहरू हुन्छ भन्दा एस्ट्रिक मात्रै छ भने it means that that is a valid route। Asterisk र ग्रेटर देन पनि छ भने यसले बुझाउँछ, okay, this is the best route। ल, जुन यहाँ इन्फर्मेसनहरू छ त्यो के छ, बेस्ट रुट क्यालकुलेट गरिसके पछाडिको हो भन्ने कुरा आउँछ। ल, यहाँ माथि पनि लेखेको छ कोडहरू, एस्ट्रिक भनेको भ्यालिड, ग्रेटर देन भनेको बेस्ट, I भनेको इन्टरनल भन्ने कुराहरू छ। ल, सो यो भनेको नेटवर्क हो, कति हो नेटवर्क, /32 बिट भनेको कति हो सबनेट। नेक्स्ट हप आइपी भनेको चाहिँ के भन्दाखेरि to reach to this destination, यो डेस्टिनेसनमा पुग्नको लागि यो पार्टिकुलर राउटर, अहिले हामी R2मा हेर्दैछौँ नि त होइन, भनेपछि R2ले कोलाई अथवा नेक्स्ट हप भनेको को, not like जहिले पनि के हुँदैन, यो नै हुन्छ भन्ने कुरा हुँदैन। ल, बुझ्नुभयो नि? It can be sometimes यो पनि हुनसक्छ, त्यो नेक्स्ट हपको डिफ्रेन्स हुन्छ, त्यसमा प्रब्लमहरू एट्रिब्युटहरूमा अलिकति हामी डिस्कस गर्छौँ। ओके, भनेपछि के हुन्छ, नेक्स्ट हप को हुन्छ त्यो मेन्सन हुन्छ ल, यहाँनिर नेक्स्ट हप आइपी मेन्सन हुन्छ, भयो। त्यस पछाडि भनेको म्याट्रिकको कुरा आउँछ। ल, म्याट्रिक छ यसमा एट्रिब्युट्सहरू होला, यो चाहिँ तपाईँको एट्रिब्युटहरू जसले के गर्छ तपाईँको रुटलाई म्यानिपुलेट गर्न हेल्प गर्छ। जस्तै ओएसपिएफ थियो भने के हुन्थ्यो, कस्टकै मात्रै कुरा आउँथ्यो, अरू केही पनि कुरा आउँथेन। ल, बुझ्नुभयो नि? इआइजिआरपीमा के को कुरा आउँथ्यो, म्याट्रिकको कुरा आउँथ्यो, FD RD sorry FD AD composite metric के हो भन्ने कुरा मात्रै आउँथ्यो। रिपमा के को कुरा आयो, होपको मात्रै कुरा आयो। ल, स्ट्याटिकमा के भयो, डिस्टेन्स म्याट्रिकको मात्रै कुरा आयो कि, बुझ्नुभयो नि? There are not like अरू प्यारामिटरहरू थिएन जसले के गर्छ रुटलाई म्यानिपुलेट गरोस्, बेस्ट रुट चुज गर्न हेल्प गरोस् न। तर बिजिपीमा भनेको तपाईँको एराउन्ड त्यस्तो 13वटा प्यारामिटरहरू छ, 13वटा एट्रिब्युट्सहरू छ जसले के गर्छ बेस्ट रुट चुज गर्नको लागि पार्टिसिपेट गर्छ। ल, बुझ्नुभयो नि? अनि मात्रै बडो गएर फाइनली के हुन्छ, यो 13वटा प्यारामिटरलाई क्रस गरेपछि पनि बल्ल now you will find a best route। जुन अरू आइजिपी प्रोटोकलको जस्तो एउटा कस्ट चुज गर्ने बित्तिकै हुने हुँदैन ल बिजिपीमा चाहिँ। र एनदर भनेको बिजिपीमा बाई डिफल्ट लोड ब्यालेन्स हुँदैन, गर्नु पऱ्यो भने हामीले म्यानुअली गर्नुपर्ने हुन्छ। भनेको चाहिँ जस्तै तपाईँले यहाँ अर्को लिङ्क कनेक्ट गर्नुभयो, सेम प्यारामिटर छ, सबै कस्टहरू पनि सेम छ, अब दुइटा बिच लोड ब्यालेन्स हुन्छ। ओएसपिएफ रन गरेको थियो भने लोड ब्यालेन्स हुन्थ्यो, इआइजिआरपी रन गरेको थियो भने लोड ब्यालेन्स हुन्थ्यो, रिप रन गरेको थियो भने लोड ब्यालेन्स हुन्थ्यो। Even on the static also there can be a load balance, but in BGP they will not. किन? They have to go through the 13 parameter, 13 around 13 parameters to find out the best route. र दुईटा मध्ये एउटा न एउटाले त के गर्छ, इलेक्सन विन गरि नै हाल्छ ल, त्यो 13वटा प्यारामिटर क्रस गर्दाखेरि। So we'll talk about it on the attributes, त्यो एट्रिब्युट्सको बारेमा हामी डिस्कस गर्छौँ। सो अनि मात्रै के हुन्छ, finally you will get over here। So त्यही भएर के हुन्छ, बिजिपीले बाई डिफल्ट चाहिँ के गर्दैन, लोड ब्यालेन्स गर्दैन, गराउनु चाहिँ हामीले म्यानुअली पर्छ। सो मेट्रिक एउटा कुरा, मेट्रिक क्यालकुलेसन हुन्छ, अनि त्यसपछि लोकल प्रिफरेन्सको कुरा आउँछ, वेटको कुरा आउँछ, पाथको कुरा आउँछ, ओरिजिन कहाँबाट भएको भन्ने कुरा आउँछ। आइदर त्यो तपाईँको के भन्छ लाइक बिजिपीमै एडभर्टाइज भएको हो या तपाईँको बिजिपी होइन अर्कै रुटबाट आइरहेको हो होइन, या भनेको आइजिपी प्रोटोकल थियो त्यसले रिडिस्ट्रिब्युट गरेको रुट हो कि होइन, यो प्यारामिटरहरूले डिक्लेयर गर्छ। ल, बुझ्नुभयो? यस पाथहरू कति छ भनेपछि अहिले तपाईँको जुन 11को रुट छ, त्यो 11को रुट तपाईँले कहाँबाट रिसिभ गरिरहनु भएको छ? On R2 you are getting the route from the 1001 AS number। यो 1001 एएस नम्बरबाट के गरिरहेको छ हामीले, रुटहरू रिसिभ गरिरहेको छ। केमा? यो आइएसपी यो साइट टूमा। ल, so you can have a look over here। यदि कुनै पनि राउटरले सेल्फ एडभर्टाइज गरेको रुट हो भने, यदि यो यही राउटरले एडभर्टाइज गरिरहेको रुट हो भने चाहिँ के हुन्छ भने यो कन्टेक्समा चाहिँ नेक्स्ट हप के हुन्छ, 0.0.0.0 हुन्छ। ल, यसमा चाहिँ नेक्स्ट हप यो बेसिसमा भयो। म्याट्रिकहरूको कुरा छ, वेटहरू छ, यो वेटहरू यहाँ भ्यालु सेट गरेको छ। सो यसको बारेमा हामी के गर्छौँ, स्लोली पढ्दै जान्छौँ। सो आइपी प्रोटोकल गरेर हेरेँ मैले, बिजिपी 1001 रन भएर आउँछ। अहिले फिल्टरहरू केही पनि लगाएको छैन हामीले कुनै पनि। अटोमेटिक राउट समराइजेसन के छ, डिसेबल हुन्छ बाई डिफल्ट। यसमा चाहिँ अटोमेटिक राउट समराइजेसन डिसेबल छ। योभन्दा ओल्डर भर्जनको राउटरहरूमा चाहिँ के हुन्छ, इनेबल्ड हुन्छ। ल, नर्मली आइएसपीहरूले, टेलिकम कम्युनिकेसनहरूले चाहिँ कुन राउटर युज गरेको हुन्छ, एएसआर राउटरहरू युज गरेको हुन्छ। ल, जस्तै अस्ति हामीले डिस्कस गरेको थियौँ रिगार्डिङ the router टाइप्सहरूमा। सो त्यस्तो राउटरहरू उनीहरूले के गरेको हुन्छ, युटिलाइज गरेको हुन्छ, 7200 सिरिज एबोभ होइन, त्यो टाइप अफ राउटरहरू। सो यसमा के भयो तपाईँको नेबर कोसँग छ, एउटा नेबर 1002, sorry, 102.1.12.2सँग छ। म्याक्सिमम पाथ भनेको चाहिँ एउटै मात्रै छ। ल, normally if you have recognize then before on the other classes मैले भनेको थिएँ, रिपहरूको हेर्ने भने कसैमा 4 कसैमा 6 थियो कि 4 मिनिमममा 4 थियो। भनेको चाहिँ के भने यो दुईवटा राउटर बिच लोड ब्यालेन्स हुँदाखेरि के हुन्छ, चारवटा रुटहरू छ भने त्यो बिचमा लोड ब्यालेन्स हुन्छ कि चारवटा रुटसम्म लोड ब्यालेन्स हुनसक्छ भन्ने कुरा थियो। तर अहिले त यसमा त के छ, एउटै मात्रैमा लोड ब्यालेन्स हुन्छ ल। भनेपछि a single route is there, एउटै मात्रै रुटमा के हुन्छ? बेस्ड हुन्छ, मल्टिपल रुट बेस्ड हुँदैन भन्नु खोजेको ल। यसमा चाहिँ बिजिपीको तपाईँको एडी भ्यालु जुन छ, एडमिनिस्ट्रेटिभ डिस्टेन्स, मैले अघि पनि भने, बिजिपी इटसेल्फ is a इजिपीको लागि डिजाइन गरेको हो। बिजिपी मेन पर्पोज भनेको, इबिजिपी भनेको के हो तपाईँको? डिफ्रेन्ट डिफ्रेन्ट एएस नम्बरको लागि डिजाइन गरेको, इन्टरनल नेटवर्कको लागि रन गर्नको लागि डिजाइन गरेको होइन ल। The main purpose of the BGP is to run between the different different AS, not within a AS. Okay, so for that अरू रुटहरूको लागि जस्तै ओएसपिएफको के हुन्थ्यो? सिङ्गल एरियामा रन भएको रुट भने त्यसलाई फर्स्ट प्रायोरिटी हुन्थ्यो कि इआइजिआरपीमा आफ्नै नेटवर्कमा रन गरेकोलाई फर्स्ट प्रायोरिटी हुन्थ्यो, रिडिस्ट्रिब्युट भएर आएकोलाई सेकेन्ड प्रायोरिटी हुन्थ्यो भनेको त्यसको एडी भ्यालु डिफ्रेन्ट हुन्थ्यो। तर यहाँ चाहिँ के हुन्छ भने जस्ट अपोजिट, बिजिपीमा चाहिँ एक्सटर्नलको लागि 20 हुन्छ एडमिनिस्ट्रेटिभ डिस्टेन्स। एक्सटर्नल भनेको के हो भने यदि पार्टिकुलर रुट चाहिँ डिफ्रेन्ट एएस नम्बरबाट आइरहेछ, ठिक छ, यसको एएस नम्बर 2002 रहेछ, यसको एएस नम्बर 1001बाट आएको रहेछ भनेपछि यदि डिफ्रेन्ट एएस नम्बरबाट आइरहेछ भने it will be given as a AD value कति हुन्छ उसको? 20 हुन्छ। तर यदि त्यो सेम एएस नम्बर, जस्तै यो पनि 1001, यो पनि 1001 नै रहेछ, यहीँबाट रुट एडभर्टाइज भइरहेको थियो भने त्यसको लागि चाहिँ के हुन्छ फेरि? 200 हुन्छ ल एडी भ्यालु। भनेपछि एडी भ्यालुको अब यहाँ मिनिङ बुझौँ थोरै। मानौँ तपाईँले तिनवटा राउटर छ यहाँनिर, रिप रन गर्नुभएको छ, होलमा सबैमा रिप रन गर्नुभयो अनि आइबिजिपी पनि रन गर्नुभयो ल, तिनटैमा रुटहरू एडभर्टाइज गर्नुभयो, सबै गर्नुभयो। रिपको एडी भ्यालु कति हुन्छ? 120 हुन्छ। आइबिजिपीको एडी भ्यालु कति? 200। Even though BGP is a advance protocol, but still के हुँदो रहेछ? प्रायोरिटी कसलाई जाँदो रहेछ? रिपलाई जाँदो रहेछ। किन? Because आइबिजिपीको एडी भ्यालु कति? 200 हुन्छ। बिजिपी रिपले के गर्छ? रुटहरू क्यारी गर्छ in case of the internal. So let me go over here then. यो प्रोटोकलहरू पनि हेऱ्यौँ हामीले, फिल्टरहरू लगाएको छैन, राउट म्याप लगाएको छैन, डिस्ट्रिब्युट लिस्ट लगाएको छैन, वेट लगाएको छैन, राउट म्याप केही पनि हामीले कन्फिगर गरेको छैन ल अहिले चाहिँ। सो एनदर भनेको सो आइपी राउट, अलिक कनेक्टिभिटी मात्रै सो गर्छ। सो आर टूमा गएर हेरेँ, आर टूमा रुट आइरहेछ 11को। So I can have a look over here, show IP route. So B भनेको के हो तपाईँको? बिजिपी हो ल। बी भनेको चाहिँ बिजिपी हो। रुट आइरहेछ, यो कस्तो रुट रहेछ? 20, एडमिनिस्ट्रेटिभ डिस्टेन्स 20 छ। त्यस पछाडि भनेको 102.1. म्याट्रिकहरूको कुरा भयो, 102.1.12.1 भयो। यहाँ टाइम कहिले अफ भएको कुराहरू भयो। सो यो चाहिँ के हो तपाईँको? राउटिङ टेबल हो। बिजिपी टेबल भनेको बिजिपी टेबल हेर्नु पऱ्यो भने चाहिँ के गर्ने? सो आइपी बिजिपी गरेर हेर्ने ल। यसले चाहिँ के देखाउँछ तपाईँको? बिजिपी टेबल देखाउँछ ल। Show IP BGP, sorry, neighbors, neighbor कसलाई हेर्नु पऱ्यो मलाई? 1002.1.12.1लाई हेर्नु पऱ्यो र डिटेली त्यसको डिटेल इन्फर्मेसनहरू यहाँ हेर्न सकिन्छ। नेबर यो हो, त्यसको एस नम्बर यो छ, एक्सटर्नल लिङ्क हो। एक्सटर्नल भनेको के हो तपाईँको? इबिजिपी गरिरहेछ, भर्जन 4 रन गरिरहेछ, उसको राउटर आइडी भनेको 112.1 dot, sorry, 102.1.12.1 हो। कसको? आर वानको ल। साइट टूदेखि साइट वानको भनौँ न, साइट वानको बिजिपी स्टेट अहिले इस्टाब्लिस छ, अफ भएको 19 मिनट भइसकेछ। ओके, लास्ट रेकर्ड कहिले भएको थियो? होल्ड डाउन टाइम कति हुँदो रहेछ यिनीहरूको? 180 सेकेन्ड हुँदो रहेछ ल। किप एलाइभ इन्टरभल भनेको 60 सेकेन्ड भनेको के हुन्छ भने किप एलाइभको मिनिङ चाहिँ यो दुइटा राउटरहरूले नेबर अब छ छैन भनेर सेन्ड गरिरहनको लागि अथवा सर्टेन तपाईँको किप एलाइभको लागि चाहिँ 60 सेकेन्डमा के हुँदो रहेछ? अपडेट सेन्ड गरिरहँदो रहेछ ल किप एलाइभको लागि चाहिँ। अनि यदि तपाईँको कुनै पनि नेबर डाउन भयो भने they will wait for the 180 सेकेन्डसम्म wait गर्छ ल। सो त्यो कुराहरू भयो। Route refresh, advertise and receive, old and new तपाईँको भयो होइन। आइपिभी4 युनिकास्टसँग बेसिस हुन्छ अहिलेको केसमा, युनिकास्ट है, not multicast, not a broadcast, that is a IPv4 unicast छ ल अहिले भयो। एडभर्टाइज एन्ड रिसिभ भइरहेछ। नोटिफिकेसन मेसेजहरू कहिले गयो, अपडेट कतिचोटि सेन्ड भइसक्यो, अपडेट त केही पनि गरेकै छैन, सबसे सुरुमा एउटै मात्रै भयो। नोटिफिकेसनहरू भयो, ओपनहरू, ओपन मेसेज कतिचोटि गयो। ओपन मेसेज भनेको सुरुमा जान्छ, नेबरसिप क्रिएट गरेपछि जाँदैन, फेरि नेबर डाउन भयो भने फेरि जाने हो होइन। अनि त्यस पछाडि टोटल कतिचोटि मेसेज भइसक्यो। अनि डिफल्ट टाइमरहरूको कुरा छ यहाँनिर। अनि त्यसपछि आइपिभी युनिकास्ट भयो होइन। टेबलको भर्जन कति छ, इन्फर्मेसनहरू छ, मल्टिपाथहरू भयो भएन होइन। प्याकेट कतिचोटि ड्रप गर्यो, कनेक्सन इस्टाब्लिस भयो, ड्रप कतिचोटि भइसक्यो। सो टोटल इन्फर्मेसनहरू चाहिँ के हुन्छ तपाईँको यसमा हुन्छ ल। अब यसमा लेखिरहेको छ लोकल होस्ट यो थियो, उसको लोकल पोर्ट नम्बर 179 थियो। अघि आर वानले इनिसिएट गरेको हो नि त। सो आर वानले चाहिँ के गर्छ? एउटा रेन्डम पोर्ट नम्बर जेनेरेट गरिदिन्छ टिसिपी कनेक्सनको लागि। सो फोरेनको लागि चाहिँ कति हो? 54859 हो। अनि उसको लागि होस्ट यो हो आफ्नो, मेरो लागि चाहिँ 179 हो मेरो पोर्ट नम्बर भन्ने कुरा छ। टिटिएल भ्यालु कति हुन्छ तपाईँको? 1 मात्रै हुन्छ ल। यसमा चाहिँ टिटिएल भ्यालु 1 भनेको चाहिँ के हुन्छ भने I'll show you first of all.
अरू त्यहाँ प्यारामिटरहरू हुन्छ नर्मली। टिटिएल भनेको चाहिँ के भन्दाखेरि टाइम टु लाइभ भन्छ ल। ओके, टिटिएल भनेको के हुन्छ तपाईँको? टाइम टु लाइभ भन्छ ल। टाइम टु लाइभ भनेको चाहिँ के भन्दाखेरि नर्मली तपाईँले जुन बिजिपीको प्याकेट सेन्ड गरेर आउँछ, त्यो कति परसम्म गएर बाँच्न सक्छ ल। तर अहिले टिटिएल भ्यालु यसको कति सेट गरेको छ? वान। वान सेट गरेको भनेको के हुन्छ? वान होपसम्म मात्रै एक्जिट गर्न सक्छ ल, त्योभन्दा पर जान सक्दैन। भनेपछि यहाँसँग नेबरसिप गर्नु पर्यो। के भने जस्तै योसँग नेबरसिप गर्नु पर्यो, तर कस्तो नेबरसिप गर्नु पर्यो? इबिजिपी नै गर्नु पर्यो भने तपाईँको बिजिपी यहाँसम्म नेबरसिप गर्न सक्दैन ल। अब अघि फेरि भनेको थियो हामीले बिजिपीले नेबरसिप गर्न सक्छ भनेर भनेको थियो, फेरि किन गर्न सक्दैन भन्दा इबिजिपीको by default multi hop, sorry, by default support गर्ने होप भनेको एउटा मात्रै हुन्छ कि। त्यही भएर मोस्टली तपाईँको के भन्छ नि, इबिजिपी गर्दा चाहिँ डाइरेक्ट नेबरसिप गरिन्छ ल। आइबिजिपी गर्दाखेरि चाहिँ फेरि के हुन्छ? आइबिजिपीको चाहिँ मल्टिपल होपहरू हुन्छ। That was the case. भनेपछि यदि तपाईँको इबिजिपी गर्नु पऱ्यो, डिफ्रेन्ट डिफ्रेन्ट एएसबी बिजिपी गर्नु पऱ्यो, तर त्यो तपाईँको बिचमा अरू राउटरबाट अरू होपबाट पनि पास हुन्छ, त्यस्तो कनेक्सन छ तपाईँहरूको। र नर्मली के हुन्छ भन्दाखेरि आइएसपी टु आइएसपी कनेक्सन लिँदा एउटा कुनै पनि अर्गनाइजेसनले लिँदाखेरि डाइरेक्ट कनेक्सन लिएर आउँछ कि, बुझ्नुभयो नि, डाइरेक्टली कनेक्टेड हुन्छ। सो त्यो अप्सनमा चाहिँ टिटिएल वानै सेट भएको हुन्छ। तर होइन, यस्तो पनि सिनेरियो छ भन्दाखेरि चाहिँ okay, you have to increase the TTL value ल। इन्क्रिज गर्न मिल्छ र टिटिएल भ्यालु के गर्नुपर्ने हुन्छ? इन्क्रिज गर्नुपर्ने हुन्छ। Otherwise you will not gonna have the neighborship. त्यस्तै हाम्रो प्याकेटको लागि पनि के हुन्छ? प्रत्येक प्याकेटहरू तपाईँले रिकगनाइज गरिरहनु भयो होला, त्यसको लागि पनि के हुन्छ? हाम्रो एउटा सर्टेन टिटिएल भ्यालु हुन्छ ल। If you recognize then ल। जस्तै पिङ गर्नुहुन्छ तपाईँले, google.com गर्नुहुन्छ भनेको कति हो पर गएर बाँच्छ भन्ने कुरा होला। बाई डिफल्ट यिनीहरूको टिटिएल भ्यालु चाहिँ कति सेट गरेको हुन्छ भने तपाईँको 255 सेट गरेको हुन्छ ल। अनि एउटा राउटरको नोडदेखि अर्को राउटरमा पास हुन्छ, अर्को होपमा पास हुन्छ। अब कति तपाईँको थाउजन्ड्स अफ थाउजन्ड्स त नभनौँ, के हुन्छ तपाईँको लाइक 40-50 होप पर मात्रै बल्ल गएपछि के हुन्छ होला? हाम्रो गुगलको सर्भरहरू भेटिन्छ होला ल। बुझ्नुभयो नि? हामी चाहिँ बसेर यहाँ गरेको हुन्छ चाहिँ वान नोड यहाँ कति हुन्छ? -254 भयो, 255 सेट गरेर पठाएको हुन्छ, 254 भयो, 253 भयो होइन, समथिङ समथिङ हुँदै हुँदै गएर कति भयो तपाईँको? 100 होला, कुनैमा 101 होला। यसरी प्याकेट मुभ हुँदै जाँदा एभ्री नोडमा के हुन्छ? यो माइनस हुँदै हुँदै जान्छ ल भ्यालु। र कति होपमा पुग्दाखेरि चाहिँ भेटेछ भन्दा 50, सरी, 52 होपमा गएर, सरी, 51 होपमा पुगेपछि चाहिँ के भएछ तपाईँको? यो रिसिभ भएछ ल। त्यहाँ पुगेपछि चाहिँ के भयो तपाईँको? यो डेस्टिनेसन भेटेछ कि। अनि बाँकी रहेको 51, अझै यदि डेस्टिनेसन भेटेको थिएन भने अझै 51 होप पर चाहिँ के हुँदो रहेछ तपाईँको? प्याकेट एलाइभ भएर जाँदो रहेछ भन्ने कुरा ल। भनेको बाँचिरहने रहेछ भन्ने कुरा हो। भनेपछि यदि अब जहाँनिर गएर जिरो होप पुग्छ, त्यहाँनिर पुगेपछि त्यो प्याकेट के हुन्छ? ड्रप हुन्छ, डिस्ट्रोय हुन्छ, डेस्टिनेसन भेटेन भन्छ ल। So that was the task. यसरी हामीले भन्नु त।
जस्तो जस्तो हामीले अब राउटरमा नर्मली डाइरेक्ट केबल जोडेर राउटर गर्दा 128 नर्मल या 64को देखाइरहेको हुन्छ नि।
हजुर।
त्यसलाई के भन्छ?
ए, हाम्रो लोकल कनेक्सनको लागि 128 हुन्छ बाई डिफल्ट, हाफ सेट गरेको हुन्छ ल।
ए, ओके।
कनेक्सन हुन्छ। जस्तै अनि गेटवेहरूदेखि पास भइसकेपछि चाहिँ 255 सेट गरेको हुन्छ। जस्तै मैले पिङ गरेँ एउटा, मानौ मेरै गेटवेलाई पिङ गर्छु, 191.68.10.1 होला सायद, कहिले चाहिँ 128 सेट गरेको हुन्छ ल बाई डिफल्ट। जिरोदेखि स्टार्ट हुन्छ, 255सम्म अन्तिम हुन्छ। के पो भयो? यसरी के गर्न सकिन्छ? We can run the eBGP ल। अब आइबिजिपी रन गर्नको लागि सजिलो छ, केही पनि गर्नु पर्दैन। अब नेटवर्कहरू एडभर्टाइज गर्न मन लाग्यो भने सिम्पली नेटवर्कहरू एडभर्टाइज गरिदिने एक आपसमा। जस्तै मैले मानौ दुइटै साइडलाई के गर्ने, 1001 नै रन गर्ने भएछ ल। अब चाहिँ दुइटैलाई रन गर्ने। So let me remove the BGP. BGP मैले रिमुभ गर्नु पऱ्यो। Configure terminal, no router BGP कति हो तपाईँको? 1001। Okay, and one more thing, जस्तै हामीले कुनै पनि राउटरमा यदि तपाईँले यहाँ हेर्नु, यसरी रन गर्न पाइन्छ ल। राउटर OSPF 1 run गरेँ, फेरि मलाई अर्को राउटर OSPF run गर्न मन लाग्यो, OSPF 100 run गर्न मन लाग्यो, राउटर फेरि EIGRP 100 गर्न मन लाग्यो, राउटर EIGRP 200 गर्नु। एउटा राउटरमा तपाईँको मल्टिपल EIGRPहरू रन गर्न सकिन्छ ल। इन गरेँ मैले, सो आइपी प्रोटोकल गरेर हेर्छु, सबै के हुन्छ तपाईँको? रन हुन्छ ल। बिजिपी OSPF 1 पनि रन हुन्छ, OSPF 2 पनि रन हुन्छ, OSPF 100 पनि रन हुन्छ, EIGRP पनि रन हुन्छ। तर बिजिपी भनेको चाहिँ एउटै मात्र रन हुन्छ ल एउटा राउटरमा। मानौ मलाई यहाँनिर कति छ बिजिपी तपाईँको? Where is that? 2002 छ। मलाई बिजिपी रन गर्न मन लाग्यो, 1004 रन गर्न मन लाग्यो। Either you have to remove that BGP अनि यसलाई इन्स्टल गर्न सकिन्छ, नत्र बाई डिफल्ट रन भइरहेको बिजिपी के हुँदैन, रिमुभ हुँदैन ल, एउटै मात्रै एएस नम्बरसँग रिलेटेड हुन्छ। त्यही भएर नर्मली के पनि भनिन्छ भन्दाखेरि अरू प्रोटोकलहरू भनेको चाहिँ राउटर टु राउटर प्रोटोकल हो ल, राउटर टु राउटर प्रोटोकल हो। अरू चाहिँ यो चाहिँ के हो, एएस टु एएस हो यो चाहिँ, बुझ्नुभयो नि। एउटा एएस नम्बरदेखि अर्को एएस नम्बर नर्मल्ली, because एउटा इन्टरनल पनि छ, त्यो प्रब्लम भएन, आइबिजिपी पनि छ, तर नर्मली बिजिपीलाई के भनिन्छ भने AS to AS routing protocol भनेर भन्ने गरिन्छ। ओके, सो अरू प्रोटोकलहरू जुन छ त्यो प्रोटोकललाई चाहिँ के भन्छ, राउटर टु राउटर भन्छ ल, किनभने एउटा राउटरलाई हामीले होप छोडेर अर्को राउटरसँग गर्नु पऱ्यो भने त्यो गर्न सकिँदैन। त बिजिपीमा चाहिँ that is possible on the basis of AS number. So let me remove this also. हामी चाहिँ अर्कै युज गर्दैछौँ अहिले 2002। Okay, and I want remove the other protocols also. Okay, problem हुँदैन ल त्यो प्रोटोकलहरूले, ठिकै छ। भनेपछि मैले के गरेँ भन्दाखेरि right now what I'm going to do is that I just want enable the both of them as a same AS number ल, एउटै एएस नम्बरमा कन्फिगर गरौँ। सिम्पल छ, केही पनि गर्नु पर्दैन, अहिलेको जस्तै हो। Router BGP 1001, BGP router ID whatever you wanna give. यदि लुक ब्याकै दिन मन छ भने पनि आफै टाइप गरेर दिने ल, स्टेटिकली नै दिने, that is a best practice जहिले पनि, बुझ्नुभयो नि। सो नेबर गर्ने, नेबर कसलाई 102.1.12.2 होला, साइड टूको 2 हो। अनि त्यस पछाडि त्यसको रिमोट एस कतिमा बिलङ हुन्छ, अब चाहिँ 1001मै बिलङ हुन्छ ल। So only this much, no need to do any more. Network advertise गर्न मन छ भने गर्ने, गर्न मन छैन भने नगर्दा हुन्छ ल। 11.11, sorry 11.11.11 mask कति हो, 255.255.255.255 हो। ओके, अर्को पनि आइपीहरू छ होला, हेर्दाखेरि भयो। सो आइपी इन्टरफेस ब्रिफ गरेर हेरेँ, अर्को कति रहेछ, एजाइन भएको रहेछ ल, 11 मात्र रहेछ। ओके, अन्ली this much. त्यस पछाडि भनेको एउटा राउटरमा कन्फिगर गऱ्यौँ, अब अर्को राउटरमा पनि सेम प्रोसेस, सजिलो छ। राउटर बिजिपी, अब यसको चाहिँ के हुन्छ, यसको पनि 1001 BGP router ID whatever you wanna give, 2.0.0.2 दिएँ मैले। त्यस पछाडि अर्को भनेको के दिने, नेबर कसलाई, नेबर भनेको 102.1.12.1 हो। त्यसको रिमोट एस कति हुन्छ, 1001 हुन्छ। And if you want advertise some of the network like you can advertise, जस्तै मैले नेटवर्क गरेँ, अहिलेसम्म म दिन्छु कति 192.168. तपाईँको अथवा पब्लिकै दिउँ न 117.1.0। अनि त्यति गर्दाखेरि हुन्छ ल, यदि यो तपाईँको चाहिँ क्लास बेसिसमा हो भने ठिक छ। अनि अरू सम नेटवर्क पनि एडभर्टाइज गर्दाखेरि भयो 12.1.1.1, 12.1.1.0, okay 10.0, mask कति 255.255.255.0। Do so IP BGP गरेँ, बिजिपीको आफ्नो टेबलहरू हुन्छ, छैन, किन छैन भन्दाखेरि अब नेटवर्कै एप्लाई गरेकै छैन ल। Look back 0, IP address 192.160 117.1.1, 255.255.255.0। IP त हुनु पऱ्यो नि त, आइपी एजाइन गरिसकेपछि मात्रै गर्ने हो, फेरि आइपी नै एजाइन नगरिकन उसको त्यो टेबलिङमा आउँदैन। सो मैले गएँ इन्टरफेस लुक ब्याक, अर्को रेन्डम मैले लुक ब्याकहरू एप्लाई गरेँ, जस्तै 10 एप्लाई गरेँ, आइपी एड्रेस कति 12.1.10.1, 255.255.255.0। Do write, try to do the write always after you configure. So IP BGP summary गर्ने ल, समरी गऱ्यो भने चाहिँ समराइज फर्ममा नेबरहरू देखाउँछ। सो अहिले भनेको तपाईँको के रन भइरहेछ भन्दाखेरि तिनवटा नेटवर्क छ अरे, 360 बाइट अफ नेटवर्क, यति कति 360 बाइट अफ मेमोरी युज गरिरहेको छ र तिनवटा नेटवर्कले, भनेपछि तपाईँको थ्री पार्टको इन्ट्रीहरूले कति युज गरिरहेको छ, 156 byte of memory use गरिरहेको छ ल। भनेपछि के हुँदो रहेछ तपाईँको लार्ज नम्बर अफ जति, किन एएसआर राउटरहरू युज गर्नुपर्छ, किन नर्मल राउटरमा युज नगर्ने भन्दा मेमोरीको युज हेर्नु ल यहाँनिर कति हुँदो रहेछ एउटा रुटको लागि। जस्तै मैले फेरि एउटा रेन्डम युज गरेँ interface, okay I just wanna assign it, I just wanna अब लुक होइन, 14मा गरेँ एउटा कुनै पनि 14.1.1.1 युज गरेँ, रेन्डम आइपीहरू युज गरेको प्रब्लम भएन। राउटर बिजिपी 1001मा नेटवर्कमा एडभर्टाइज गरौँ 14.1.1.0, मार्क्स 255.255.255.0। ओहो के भयो, नेटवर्क एनइटी नेटवर्क ल, okay okay do write, sorry do write, and let us have a look on the route again, कति show IP BGP, you can have a look. हाम्रो मेमोरी युज कति भइरहेछ तपाईँको 480 बाइट भइरहेछ ल। हाम्रो कति छ सो क्लास टोटल मेमोरी कति छ, कम्प्याक्ट फ्ल्यासहरू छैन यसमा त, भनेको कम्प्याक्ट फ्ल्यासहरू हुन्छ ल तपाईँको, अहिले नर्मली हामीसँग छैन।
अन this आइओएसमा हुँदैन, रियल डिभाइसेसहरूमा हुन्छ, त्यो देखाउँदैन। तर टोटल यसमा कति रहेछ? धेरै तपाईँको लार्ज के हुन्छ, लार्ज साइजहरू हुँदैन ल, जस्तै 64, 32 होइन, 128 MB त्यो हुन्छ। तर बिजिपी रनिङ जुन एएसआर राउटरहरू हुन्छ, त्यो कन्डिसनमा चाहिँ you require lots of memory. And यहाँनिर इन्फर्मेसन छ 102.1.12.1को। यो लोकल एएस नम्बर 1001 हो। ओके, टेबल भर्जनको कुराहरू छ, अनि राउटर आइडीको कुरा भयो, अनि एस नम्बरहरूको कुरा भयो। सो आइपी प्रोटोकल युज गरेँ मैले। I have a look कुन प्रोटोकल रन भइरहेछ भन्ने कुरा। अरू हेर्दैनौँ, ओएसपिएफहरू हेर्दैनौँ, बिजिपी मात्रै हेर्छौँ। यो अघि ऱ्यान्डमली रन गरेको मात्रै हो। सो लास्टमा there is a BGP, so let us have a look. Okay, AS number 100 छ, गेटवे भइहाल्यो, यो इन्फर्मेसन भयो। सो आइपी बिजिपी गरेँ, रुट हेर्नु पऱ्यो। सो आफैले एडभर्टाइज गरेको रुटको लागि जहिले पनि कति हुन्छ फेरि? आफैले यदि एडभर्टाइज गरेको रुट हो भने चाहिँ 0.0.0.0 हुन्छ ल। नेक्स्ट हो, यसको meaning that is a connected route and you have just advertise by yourself ल, यही राउटरले एडभर्टाइज गरेको हो भन्ने कुरा हुन्छ। यो भइहाल्यो। त्यस पछाडि कुन कुन रुटहरू छ यहाँ इन्फर्मेसन छ भयो। यदि हामीले ओके यो भयो, मेट्रिकहरूको कुराहरू आउँछ ल यसमा। So in this way, so IP BGP neighbor कसलाई 102.1.12.1। Okay, and remote ID यो छ, के हो यो? इन्टरनल लिङ्क हो ल। अहिलेकोमा के भन्दै थियो? एक्सटर्नल लिङ्क भनेर भन्दै थियो ल। External means that is a तपाईँको के हो, डिफ्रेन्ट एएस नम्बर हो। अहिले चाहिँ के हो यो? सेम एएस नम्बर हो, त्यही भएर के भन्दैछ? इन्टरनल लिङ्क भनेर भन्दैछ ल। स्टेट इस्टाब्लिस छ एन्ड सेन्डहरू यो बुझिहाल्यौँ हामीले। अनि भर्जनहरू भयो, आइपिभी4 युनिकास्ट हुन्छ। टिटिएल भ्यालु कति सेट गरेको छ आइबिजिपीको लागि चाहिँ? 255 सेट गरेको छ ल। इबिजिपीको केसमा चाहिँ के सेट गरेको छ? सरी, इबिजिपीको केसमा चाहिँ कति सेट गरेको थियो? 1 सेट गरेको थियो। त्यही भएर आइबिजिपीको केसमा चाहिँ हामीले यहाँनिर नेबर छ, okay, you have the neighbor over here, then you can make the neighborship between two also ल। R1 र R3बाट डाइरेक्टली नेबरसिप गर्दा पनि हुन्छ, R2मा नगरिकन, बिजिपी रन नगरिकन गर्दा हुन्छ ल। तर अघि मैले भनिहालेँ, यहाँदेखि यहाँसम्म चाहिँ के गर्नु पर्यो? एउटा कुनै पनि आइजिपी प्रोटोकल रन गरेको हुनु पर्यो, चाहे ओएसपिएफ रन गर्नु, चाहे EIGRP, whatever you want. Okay, but another thing is that never do the default from the both side है। दुइटैबाट बोथ साइडबाट डिफल्ट चाहिँ नगर्ने। जस्तै यहाँ आइएसपी छ एउटा, अर्को आइएसपी छ, दुवैतिरबाट डिफल्ट चाहिँ नगर्ने ल। कुनै प्रोटोकल युज यदि त्यस्तो कन्डिसन छ भने चाहिँ भयो। तर एटलिस्ट के हुनुपर्छ? कनेक्टिभिटी हुने, अनि R1 र R3बाट डाइरेक्टली के गर्दा हुन्छ? नेबरसिप गर्दाखेरि हुन्छ ल। त्यही भएर आइबिजीको केसमा चाहिँ बाई डिफल्ट 255 छ, त्यो भनेको त्यति डिस्टेन्ससम्मको भएको तपाईँको राउटरसँग नेबरसिप गर्न सक्छ, अझ बिजीको प्याकेट एलाइभ हुनसक्छ त्यहाँसम्म पनि। तर इबिजीको केसमा चाहिँ जस्ट फर the one हो, डाइरेक्ट भयो भने बेस्ट। यदि इन्डाइरेक्ट गर्नु छ भने चाहिँ you have to assign the के एजाइन गर्नु, यो इन्क्रिज गर्नु पऱ्यो र टिटिएल भ्यालु 1 हुन्छ, त्यो इन्क्रिज गर्नु पऱ्यो। So you can have a look यहाँ के छ कति छ भन्ने कुराहरू। So this is how we configure the BGP ल। कसैलाई केही सोध्नु छ यसमा आजसँग रिलेटेड टपिकमा? So running section S router BGP, just simple command छ, केही पनि गर्नु पर्दैन। Okay, only this. So